पूर्व राजा ज्ञानेन्द्र शाहले सामाजिक सद्भाव कायम राख्न सबै नेपालीलाई आह्वान गर्दै विज्ञप्ति जारी गरेको निर्मल निवासबाट भर्खरै मात्र विज्ञप्ति जारी गर्नुभएको छ। सामाजिक सञ्जालमा निकै चर्चा पाएको छ यो विज्ञप्तिले। भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ विज्ञप्ति जारी गर्नुभएको छ। अब यसमा
अब के गर्नु त राजाले? मिलौँ बसौँ भनेकै हो।
फेरि पनि भन्नुभएको छ,
बारम्बार चाहिँ त्यो किसिमका चाहिँ सदिच्छा चाहिँ प्रकट भएकै छन्। अनि के गरिदिनु पर्थ्यो? ए सुनसरीमा मात्रै भएछ, मोरङतिर पनि सरेछ, झापाबाट मैले सुरु गरेँ भनेर राजाले के पुल्ठो बालेर चाहिँ यहाँ को को छन् मुस्लिम, को को छन् हिन्दू भन्दै हिँड्नु पर्यो। अनि बडा मारे नि तिमी चाहिँ पश्चिमबाट सुरु गर, म चाहिँ पूर्वबाट गर्छु, अनि युवराज तिमी चाहिँ मध्यबाट, अनि युवरागी सुदूरपश्चिमबाट, अनि नाति यता भित्री मधेसतिर, यसो भन्दै हिँड्नुपर्ने।
जे गर्नुभएको छ राम्रो गर्नुभएको छ।
मिलौँ, मिलेर काम गर्नाले अत्यन्त हुन्छ फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा। मौरी किरो त चाहिँ मिलेर चाहिँ आफ्नो चाहिँ सुन्दर घर बनाउँछ, अनि हामी मान्छे चाहिँ पुल्ठो बाल्दै हिँड्छौँ अनि खोज्छौँ समृद्धि।
यो दुखद घडीमा पूर्व राजा ज्ञानेन्द्र शाहले जुन विज्ञप्ति,
राजा पूर्व नभन्नुहोस् तपाईँले, राजा पूर्व नभन्नुहोस्, राजालाई पूर्व कि वर्तमान राजा ल्याउनु त त्यसो भने।
राजालाई पूर्व नभन्नु,
जस्तो केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, किनभने वर्तमान प्रधानमन्त्री त छ नि त।
हजुर, वर्तमान राजा त अहिलेका सम्माननीय राष्ट्रपति हुनुभयो नि।
त्यो राष्ट्रपति त पदै बेग्लै भयो नि, राष्ट्रपतिको पद र राजाको त छुट्टा छुट्टै हो नि त।
ए, राजालाई राजा नै भन्नु पर्यो, पूर्व भन्नु भएन।
राजालाई राजै हो
ल, राजाले जुन विज्ञप्ति दिनुभएको छ यो दुखद घडीमा त्यसलाई चाहिँ हामीले स्वागत नै गर्नुपर्छ, स्वागत योग्य छ।
होइन? ए बाबा लड भिड भनिदिनु पर्ने हो त राजाले।
त्यो त भन्नै भएन नि, देशको अभिभावक।
अब प्रचण्ड बाबुरामले पो हिजो लड भिड भन्थे, काङ्ग्रेस एमालेहरूका पनि तल चाहिँ ठोक त्यो चाहिँ अखिललाई त्यो नेवी सङ्घलाई ठोक भन्थे, अनि उनीहरू चाहिँ सँगै आएर चाहिँ कुखुरा साप्रा र चाहिँ तपाईँको चाहिँ स्कच बनाउँथे।
हजुर
थाहा छैन रामलाई यो जुन हिन्दू मुस्लिम भनिएको छ नि।
हजुर
मैले एउटा कुरो बुझिनँ कि तपाईँको चाहिँ नि हिन्दू पनि अब यो देशका चाहिँ नि होइन एउटा चाहिँ धर्मप्रति आस्था राख्ने तपाईँ हामी, मुसलमानहरू पनि चाहिँ तपाईँको चाहिँ आफ्नो धर्मप्रति आस्था राख्ने। अब मैले चाहिँ नि देखेको जानेको बुझेको म होइन, अब 4 जात 36 वर्ण भनिन्छ।
हजुर
अब म ब्राह्मण कुलमा जन्मेँ, मेरो के अपराध? म सनातनीको गर्भमा चाहिँ रहेर म जन्मेँ, मेरो के अपराध? मैले कसैलाई चाहिँ नि होइन ब्राह्मण कुलमा नै जन्माइदेऊ होइन,
हजुर,
सनातनीकै गर्भमा चाहिँ नि होइन मलाई चाहिँ नि 9 महिना राखेर चाहिँ नि हिन्दू अधिराज्य नेपालमै जन्म गराइदेऊ भनेर मैले त कहीँ कतै कसैलाई घुस खुवाए जस्तो लाग्दैन।
कसैलाई भने जस्तो लाग्दैन,
त्यस्तो तपाईँले भन्नुभयो र?
कसैले पनि भनेन, मुस्लिमले पनि भनेन,
अनि त क्रिस्चियनले पनि भन्दैनन्, बौद्ध धर्मावलम्बीहरूले पनि भन्दैनन् होइन।
हजुर भन्दैन,
अनि यो के को यो चाहिँ यो लफडा के भन्नु पर्यो? मैले चाहिँ नि मुस्लिमको गर्भमा जन्म लिनको लागि मैले अल्लाहलाई यति घुस खुवाएको थिएँ, हिन्दूले भन्नु पर्यो मैले भगवान् विष्णुलाई यति घुस खुवाएर चाहिँ नि म जन्मेँ भन्नु पर्यो। क्रिस्चियनले भन्न सक्छन् मैले क्राइस्टलाई यति घुस खुवाएर चाहिँ जन्मेँ भनेर भन्न सक्छन्? ल भन्नुहोस् त।
कसैले भन्न सक्दैन।
बौद्ध धर्मावलम्बीहरूले मैले चाहिँ भगवान् बुद्धलाई यति घुस खुवाएर चाहिँ म बौद्ध धर्मावलम्बीको कोखमा जन्मेँ भन्न सक्ने छ अवस्था? अनि के गर्न खोजिया कि? आस्था हो, आफ्नो विश्वास हो, आफ्नो चाहिँ संस्कार हो, पिता पुर्खाहरूले देखि चाहिँ नि होइन मान्दै धान्दै आएका। अब हामी तिनै छिन्न भिन्न भएको छौँ। अहिले चाहिँ तपाईँको म एकदम अहिले म यो के भनिरहेको छु भने मुसलमानहरूलाई कुनै के के भनेर तथा नाम गाली गरिरहेको छन्। तपाईँलाई म अहिले पनि दावाका साथ भन्छु, जस्तो अहिले चाहिँ तपाईँको राजा र संस्था चाहिँ फर्काउनुपर्छ भन्दै चाहिँ एउटा टोली चाहिँ तपाईँको चाहिँ नि यो के अरे दस्तखत अभियानमा हिँडिया छ
सिग्नेचर, हस्ताक्षर अभियान।
होइन, हिँडिया छ नि त। ल केही पनि गर्नु पर्दैन। नेपालका हिन्दूहरूका चाहिँ सङ्घ संस्थाका चाहिँ पदाधिकारीहरूको औकात राम्रोसँग मैले नाडी छामेको छु कि के का लागि बसेका छन् त्यहाँ। हिन्दू धर्मको चाहिँ तपाईँको चाहिँ संरक्षण गर्न, शास्त्रको चाहिँ तपाईँको जगेर्ना गर्न, शास्त्रको चाहिँ व्यापकता चाहिँ फैलाउन, शास्त्रको ज्ञानलाई चाहिँ तपाईँको होइन तपाईँको चाहिँ प्रकाश उज्यालो पार्नको लागि हो र होइन। अधिकांश कोही कोही चाहिँ जो जो चाहिँ सही सलामतवाला हुनुहुन्छ, हार्दिक नमन उहाँहरूप्रति। बाँकी सबै चाहिँ लुटेराहरूको चाहिँ ग्याङ हो। ग्याङहरू चाहिँ तपाईँको चाहिँ कब्जा जमाएर बसेका छन् विभिन्न चाहिँ हिन्दू सनातनीहरूका चाहिँ तपाईँको चाहिँ के छ सङ्घ संस्थाहरूका। म मठाधीश र म शरम लाग्दैन? ल बताइदिनुहोस् त मलाई। अहिले चाहिँ ल कुनै पनि चाहिँ यो दस्तखत गर्दै हिँड्ने टोलीहरूलाई मैले चाहिँ भन्ने बुझाउँछौ कहाँ है? आधिकारिकता के त्यसको? नम्बर 1। नम्बर 2, जस्तो हिन्दू चाहिँ हामी 90%, 92%, 96 भन्छ नि, यी ल तिमीहरूले चाहिँ भनेको 96% चाहिँ नि जो छन् नि हिन्दू बसोबास भएको ठाउँमा, ल कुनै एउटा पकेट क्षेत्र त होला नि होइन, त्यो पकेट क्षेत्रमा जनमत सङ्ग्रह गरौँ। मानौ त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ 5000 चाहिँ हिन्दू छन्, कङ्क्रिट हिन्दू मात्रै है, अरू कुनै धर्मावलम्बीहरू छैनन्, त्यहाँ जनमत सङ्ग्रह गरौँ। नेपाल चाहिँ हिन्दू अधिराज्य हुनुपर्छ कि पर्दैन भनेर त्यहाँ मात्रै नमुना के नमुना निर्वाचन भनिन्छ नि, त्यहाँ गरौँ। र तपाईँको चाहिँ नि नेपालका जुन जुन ठाउँमा मुसलमानहरूको बाहुल्यता छ नि त्यहाँ पनि गरौँ न त जनमत सङ्ग्रह, त्यहाँ मात्रै है, कुनै पनि एउटा ठाउँमा होइन। गोर्खा पनि मुसलमान छन्, तनहुँमा छन्, कास्कीमा छन्, बाँकेमा छन् होइन, तपाईँको चाहिँ नि बाह्र पर्सामै पनि छन्, प्रायः सबै चाहिँ भागमा छन्।
हजुर।
तर सबैभन्दा बढी बाहुल्य भएको ठाउँमा ल छानौँ ल यो ठाउँ यो ठाउँ यो ठाउँ भनेर, त्यो ठाउँमा चाहिँ ल मानौँ तपाईँको चाहिँ 5000 मुसलमानहरूको मात्रै बस्ती छ, अनि हिन्दू 5000 भएको चाहिँ एउटा कङ्क्रिट ठाउँ र मुसलमान 5000 कङ्क्रिट भएको ठाउँ जनमत सङ्ग्रह गरौँ। हिन्दूले चाहिँ हिन्दू अधिराज्य चाहिन्छ भनेर चाहिँ 10%ले हालेछन् भने कान काटेर चाहिँ तपाईँको पातोमा राखिदिन्छु। मुसलमानले 99%ले हाल्छन् हिन्दू अधिराज्य नेपाल हुनुपर्छ भनेर।
ए मुसलमानलाई चाहिँ हिन्दू अधिराज्यको इच्छा धेरै छ।
बुझ्या छैनन्, पीडा छैन उनीहरूसँग। संसारले चाहिँ आतङ्कवादीको चाहिँ तपाईँको ट्याग लगाइदिँदाखेरि हिन्दूले चाहिँ तपाईँको राज्यलाई चाहिँ घाँस काटेर बुझाएको कर हिन्दू राजाले ए संरक्षित रूपमा यहाँ बस भनेर आफ्नै नाकाका अगाडि यहाँ दरबार मार्गमा राख है, हज गर्न जाने पैसा भएन। जनता त हिन्दू छ नि बाहुल्य, हिन्दूहरूले तिरेको कर ल है हिन्दूले चाहिँ दिएको होइन राज्यको ढिकु ढिकु पैसा रहेन रहेछ तिमीहरूसँग, ल हज गर्न जाऊ भनेर खर्च दिएर पठाउने को?
तत्कालीन राजा महेन्द्र।
अनि उनीहरूले बुझेका छैनन् यो अहिले के भइरहेछ, यो पीडा बुझेका छैनन् मुसलमानहरूले। नेपाल एकीकरणदेखिको लिगेसी बोकेका मुस्लिम हुन् यो देशका। अब यसो भन्दाखेरि चाहिँ जुन छन् नि दुई कौडीका औकात नभएका हिन्दूका चाहिँ म मठाधीश पीठाधीश ठेकेदार हुँ भन्ने गाली गर्न थाल्छन् मलाई।
नेपाली त नेपाली हुन् नि, किन गाली गर्नु पर्यो र तपाईँलाई? हिन्दू पनि नेपाली नै हुन्, क्रिस्चियन पनि नेपाली हुन्, बौद्धिस्ट पनि नेपाली हुन्, यो देशमा बसेकाहरू सबै नेपाली हुन् नि।
होइन होइन, तपाईँले क्रिस्चियन जुन भनिराख्नु भएको छ नि, क्रिस्चियन जुन भनिराख्नु भएको छ नि, कालकुट विष नै यही हो संसारको।
हजुर। क्रिस्चियन
त्यो जुन धर्मान्तरण गराइन्छ नि, कालकुट विष नै त्यही हो कि संसारको भने कि। तर जस्तो उनीहरू होइन जन्मजात उनीहरू जुन छन् नि है, यिनीहरूको चाहिँ रक्तपातबाटै चाहिँ सुरुवात भएको छ नि त धर्म।
जन्मजातै क्रिस्चियन हुनु पर्यो, त्यो धर्म परिवर्तन गरेको क्रिस्चियन त क्रिस्चियन हुँदैन नि।
हेर्नु न चाहिँ तपाईँको चाहिँ नि इतिहास, तपाईँको चाहिँ नि 400-500 वर्ष लडाइँ लडेका छन्। राज्य चलाउने कि तपाईँको चर्चले पादरीले चलाउने कि चाहिँ तपाईँको जनताको प्रतिनिधि भनेर।
ए क्रिस्चियनहरूले
रोमन क्याथोलिकको चाहिँ तपाईँको चाहिँ सानो थियो त, अनि प्रोटेस्ट हाले, प्रोटेस्टेन्ट कहिले लियो कि तपाईँको चाहिँ नि बेलायतमा अस्ति के ऋषि सुनक के सुनक के भन्ने चाहिँ प्रधानमन्त्री भएको थियो नि, यहाँ संसारभरिका हिन्दूहरू ओहो बेलायतमा पनि हिन्दू प्रधानमन्त्री भयो, विश्वमा चाहिँ घामै होइन नअस्ताउने चाहिँ साम्राज्य होइन, साम्राज्य हो नि त बेलायत त, त्यहाँ पनि एउटा हिन्दू चाहिँ तपाईँको चाहिँ के भयो अरे भन्दाखेरि प्रधानमन्त्री ए तेरो हिन्दू प्रश्न चाहिँ थाहा छैन, त्यसै सतहमा बोलिदिएका छन्।
ऋषि सुनक। हजुर।
शपथ खाँदाखेरि म इसाई हुँ, इसाई मध्येको पनि म प्रोटेस्टेन्ट हुँ, अनिवार्य शपथ खानुपर्छ त्यहाँ। टोनी ब्लेयर के क्रिस्चियन होइनन्? त्यहाँको प्रधानमन्त्री भएको थिए, उनी रोमन क्याथोलिक हुन्, तर शपथ खाँदा म रोमन क्याथोलिक थिएँ, अहिलेदेखि म चाहिँ नि प्रोटेस्टेन्टलाई म अङ्गीकार गर्छु भनेर उनले चाहिँ नि प्रधानमन्त्री चाहिँ नि तपाईँको चाहिँ नि शपथ खान्छन् प्रधानमन्त्रीको।
हो।
जब कार्यकाल सक्यो नि ल है म रोमन क्याथोलिकतिरै फर्केँ भनेका छन्। त्यो छ चाहिँ नि हविगत। अनि हामीलाई यहाँ ट्युसन पढाउने उहाँहरूको के छ? मैले क्रिस्चियन धर्मलाई चाहिँ तपाईँको चाहिँ मैले विरोध गरिरहेको होइन नि त। उनीहरू चाहिँ जो छन् जे छन् जसो छन् उनीहरूको जे हो त टाउको किन दुखाउने हामीले? हाम्रो चाहिँ के हो, हामीले हाम्रो जगेर्ना गऱ्यौँ हो, त्यही जगेर्ना नसकेको चाहिँ नि तपाईँको चाहिँ नि परिणामस्वरूप आज देश बल्दैछ। यो त संसारका धेरै देश हामीले देखेका छौँ नि उदाहरण, भनेन पर्छ र यहाँ
अब देशका विभिन्न जिल्लाहरूमा कर्फ्यू आदेश जारी भएको छ, आन्दोलनहरू जारी छ, पसलहरू जलिरहेछन्।
कहाँ भयो विभिन्न
सिराहामा कर्फ्यू जारी, धनुषामा कर्फ्यू जारी, गोलबजारमा कर्फ्यू जारी, तपाईँको विराटनगरमा कर्फ्यू जारी, विभिन्न ठाउँमा कर्फ्यू जारी भएको छ।
है सिरानी हो गोलबजार त। ए बाबा त्यो त यस्तो भयो नि त, हिजो चाहिँ तपाईँको 62-63 को तथाकथित चाहिँ जुन आन्दोलनको चाहिँ तपाईँको चाहिँ यहाँ नाटक मञ्चन गराइयो नि, यो त प्रश्न छ त।
हजुर।
अहिले त्यो भन्ने हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ सबै प्रायः सबै जिउँदैछन् नि, गिरिजा र सुशील मरे भनेर हुन्छ?
बाँकी अरू छन् नि उनीहरूको चाहिँ तपाईँको काटो खानेहरू यहाँ थाहा नदेखा हो र यिनीहरूका चाहिँ अभिव्यक्ति नसुन्या हौँ र हामीले। अनि त्यति बेला चाहिँ तराई जलो, अहिले मधेस भनेर अब भ्रंश पारेका छन् हाम्रो तराईलाई। अनि त्यो तराई चाहिँ नि त्यति बेला काठमाडौँमा 19 दिन कर्फ्यू लाग्यो। अनि त्यही चाहिँ तपाईँको चाहिँ मधेस केन्द्रित दलका चाहिँ तपाईँको चाहिँ मठाधीश पीठाधीशहरू के भन्थे, पहाडले हामीलाई विभेद गर्यो, हाम मधेसी छी भन्दै चाहिँ त्यहाँ सोझा साझा जनतालाई उचाल्नेहरू। त्यति बेला 19 दिन चाहिँ तपाईँको चाहिँ काठमाडौँ उपत्यकामा कर्फ्यू लाग्दाखेरि के तराईमा लागेको थियो? थिएन नि। हामीमाथि विभेद भयो भने त ठिकै छ, त तिमीहरूका ठाउँमा पनि कर्फ्यू लागेको छ त, हिजो हामीलाई लाग्यो, अब आज तिमीहरूलाई पनि लाग्दैछ टोली हो, हाम्रै दाजुभाइ हौ, हामी तिमीहरूकै हौँ, तिमीहरू हाम्रै हौ।
अहिले शान्त पार्न के गर्ने त सर?
अब भन्नु लाग्दैन, तेरा पो कोही मर्या छैनन् र तैँले अर्थी उपदेश दिन्छस् भनिहाल्छन्। अनि गर्नु के? अब यहाँ त्यो भनिदियो भने तँलाई पो त्यहाँ युट्युबमा बोले बापा टन्न आउँछ र चाहिँ बोल्छस्, हामीलाई जस्तो चाहिँ नि पीडा चाहिँ बुझ्या छ, कति पैसा दिनुहुन्छ तपाईँहरूले? यत्रा क्यामेरा छ नि त,
कसैले पैसा दिँदैन,
अनि किन नदिया त? कहिले राजाले टन्न पैसा दिन्छ अनि घिच्न पाएछस् र बोल्छस् भन्छन्, कहिले चाहिँ ओलीको कति घिच्याछस् भन्छन्। सोधिदिनुहोस् न एकपल्ट चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीलाई कति पैसा दिएछ हौ त्यो खनाललाई भनेर। अनि अलिकति राम्रो कुरो गर कि कति पैसा पाएर बोलिस्, यो किसिमको। अनि किन त्यस्तो खालको प्रश्न चाहिँ राख्नुहुन्छ मलाई?
देशको लागि बोल्नुहुन्छ भनेर।
बोलो अनि गाली खाइन्छ। तपाईँलाई उदाहरण एउटा दिउँ
गाली गर्नेहरू त गाली गर्नेहरू पनि हुन्छन्, तपाईँलाई सम्मान गर्नेहरू पनि हुन्छन्। गाली गर्नेहरूले गाली गर्यो भन्नमा तपाईँले चुपचाप बस्न त मिलेन नि।
मात्रै के होइन, ल मूल मन्त्र मसँग एउटै छ, जुन अहिले चाहिँ तपाईँले तराईमा चाहिँ आगो बलिरहेको छ, यत्रो लफडा भइरहेछ भन्नु जुन भयो नि, एउटै मूल मन्त्र छ, त्यति गरे पुग्छ।
हजुर हजुर, बताइदिनुहोस् न त के रहेछ।
मान्छे बन्नु पर्यो, हामी नेपाली हौँ भने नेपाली बन्दै पुग्यो कि
नेपाली चाहिँ कसरी बन्ने त सर?
नेपाली कसरी भन्ने त खर्च फुटीकौडी लाग्दैन। आफ्नो मातृभूमिलाई मन र मस्तिष्कमा राखेपछि त्यसै नेपाली भइहाल्यो नि।
किन तराईतिरका मान्छेहरूले चाहिँ त्यो राख्न नसकेका होलान् र द्वन्द्वमा गएका होलान्?
अनि हिजोका दिनमा चाहिँ तपाईँको हिमाल र पहाडकाले चाहिँ बाँकी राखेका थिए। 10 वर्ष चाहिँ तपाईँको चाहिँ आतङ्ककारी गतिविधिमा को को चाहिँ सामेल भएनन्, को को संलग्न भएनन्, खोजौँ न, हिसाब किताब गरौँ न यहाँ।
त्यो कुरा ठ्याक्कै भन्दै गर्दाखेरि आज रोस्टममा उभिएर पुष्पकमल दाहाल प्रचण्डले यो देश बचाउने हो भने बाहिरी शक्तिको हस्तक्षेप हुँदैछ, यो देश बचाउने हो भने हामी मिलौँ, एक ठाउँमा आउँ भनेर भन्नुभएको छ।
ए मिल्छस्, लोपारिदिनु न।
कसरी लोपार्ने हामीले?
हिजो उनैले बोले होइन, प्रचण्डले पनि बोले होइन, म नै निश्चित रूपमा चाहिँ हामीसँग कहाँ थियो त्यत्रो सेना हतियार कहाँ थियो, सबै चाहिँ मनमित राष्ट्र भारतबाटै चाहिँ सेना हतियार सबै ल्याएर यहाँ सेना प्रहरीका चौकी भुट्या भन्ने को हो? आरोप लगायो र मैले।
5000 पनि मैले मारेको जिम्मा लिन्छु भनेको,
अनि त्यति बेला चाहिँ वैदेशिक हस्तक्षेप नदेख्ने, 12 बुँदेमा चाहिँ नि तपाईँको चाहिँ कुकुरको पनि हड्डी यहाँ टेबलमा खायो भनेर सबै चाहिँ तपाईँको चाहिँ दलका चाहिँ शीर्ष नेता भनिएकाहरूलाई कुकुरको हड्डी खुवाउँदाखेरि चाहिँ वैदेशिक हस्तक्षेप भएन। हिजोका दिनमा चाहिँ धर्म तपाईँको बेचेर खाने बेलामा चाहिँ विदेशी हस्तक्षेप भएन। कम्युनिस्टले चाहिँ तपाईँको एकात्मक राज्यलाई चाहिँ प्रश्रय दिन्छ, उसलाई चाहिँ सङ्घीयता चाहिँ होइन स्वीकार गर्दाखेरि चाहिँ वैदेशिक हस्तक्षेप देखेन। तपाईँको चाहिँ मुलुक निर्माताका सन्तानलाई, प्रतिनिधिलाई तपाईँको जनताको चाहिँ अनुमोदन बिना मध्यरातमा चाहिँ तपाईँको चाहिँ लखेट्दाखेरि वनवास पठाउँदाखेरि चाहिँ वैदेशिक हस्तक्षेप भएन। अनि यति बेला चाहिँ सत्ता गुमेको पीडाले चाहिँ वैदेशिक हस्तक्षेप भयो अरे प्रचण्डलाई के बोले?
फेरि सत्ता पाउने आशमा बोल्नुभयो कि?
है त्यो त उनीहरूलाई सोध्नु न के का आशले बोले भनेर, के हो वैदेशिक हस्तक्षेप भन्ने कि? उनी पनि चाहिँ तपाईँको चाहिँ एउटा हिन्दू सनातनी महिलाको गर्भमा 9 महिना चाहिँ बसेर जन्मिया हुन् नि, त्यही आमाको कोखलाई लात हान्ने चाहिँ पत्रुले बोल्न शरम लाग्दैन? के बोले? ल जवाफ माग्नुहोस् त तपाईँ।
त्यो बोल्ने हैसियत पनि राख्दैनन् प्रचण्ड।
औकात छ, औकात छ बोल्ने नेपाली जनताको अगाडि? पशुपतिनाथमा तपाईँको चाहिँ नि त्यहाँ भट्ट ब्राह्मणलाई चाहिँ नि पुजारी चाहिँ नि राखिएको छ हो, भारतीय हटाउनु पर्छ भनेर त्यही दाल थरकै मान्छेलाई चाहिँ ल्याएर चाहिँ नियुक्ति गर्ने।
हजुर हजुर,
यिनीहरूले केही बुझेका छन् पशुपतिनाथको महत्त्व?
त्यत्तिकै हचुवाको भरमा बोलिदिन्छन्।
त्यत्तिकै ल्या होइन नि, भट्टलाई त्यत्तिकै ल्यायो साउथ इन्डियाबाट, दक्षिण भारतबाट।
के रहेछ सर त्यसको भित्री रहस्य?
तपाईँको चाहिँ नि भारतका 7000वटा मन्दिरमा पुजारी को छन्?
हजुर,
मन्दिर त त्यहाँ असङ्ख्य छन् सिङ्गो भारत, अखण्ड भारतमा।
हजुर।
तीमध्येका 7000वटा चाहिँ मन्दिरमा को छन् पुजारी? केही थाहा छ प्रचण्डलाई? नेपाली छन्, थाहा छ कि छैन तपाईँलाई?
ए।
7000 मन्दिरमा नेपाली पुजारी छन्। कतिपय मन्दिरको जुन चाहिँ यहाँ वैशाख शुक्ल पूर्णिमामा चाहिँ बुद्धको मुकुट पहिराइन्छ नि पशुपतिनाथमा, हो त्यहाँ पनि चाहिँ केही मन्दिरहरू छन्।
हजुर,
त्यहाँको चाहिँ तपाईँको मुकुट चाहिँ तपाईँको फेर्नको लागि अरूले हुँदैन, नेपालकै नरेश चाहिन्छ।
ए।
उनीहरूलाई चाहिँ धार्मिक चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि सङ्कट उत्पन्न भएको छ अहिले इन्डियामा, अनि उनीहरूको सङ्कट टारिदिनका लागि हाम्रो चाहिँ राजा गइदिनु पर्ने, तर जानुपर्छ, किनभने त्यो हाम्रो एउटा परम्परा हो, संस्कार हो, आस्था हो, एउटा विश्वास हो।
नरेश नै छैनन्, कसरी जाने?
हो, बुझ्यो होला नि त। हिजोका दिनमा हामी ए हिन्दूवादी, कट्टर हिन्दू भनेर चाहिँ उदाएका दलहरूले के गरेका, अनि हामी कट्टर हिन्दूवादी भन्ने चाहिँ तपाईँको चाहिँ अटल बिहारी वाजपेयी भाजपैबाट चाहिँ प्रधानमन्त्री चाहिँ तपाईँको निर्वाचित भएनन्। उनैका पालामा चाहिँ नेपालको राज संस्था चाहिँ तपाईँको चाहिँ होइन हटाउनका लागि चाहिँ प्रचण्ड र बाबुराम जस्ता देशद्रोहीहरूलाई चाहिँ हतियार बोकाएर चाहिँ गृहयुद्ध गराउन पठाएन र? अनि हिन्दू भनेर लाज लाग्दैन?
अब प्रचण्डको हातबाट यो देश पार लाग्ला जस्तो लाग्दैन तपाईँलाई?
देख्नुहुन्छ,
उहाँ बोल्नुहुन्छ रोस्टममा गएर भन्नुहुन्छ म देश हाँक्छु अझै पनि, अब मिल्नु पर्यो भन्नुहुन्छ।
सुन्नुहोस्, तिनपल्ट चाहिँ प्रधानमन्त्री के केरा खेलाएर बस्यो अरे, के भन्न खोज्या, के भन्न खोज्या कि मलाई बताइदिनु न। सुन्नुहोस्,
सम्मानित रोस्टममा उभिएर बोल्नुहुन्छ।
सम्मानित के अरे रोस्टम पो सम्मानित हो त?
रोस्टम।
यी सम्मानित हुन्? यी सम्मानित भइदिए भए हालत यो हुन्थ्यो? अरू केही भएको होइन। करिब 1 खर्बको चाहिँ अस्ति 24 गते छ नि, भदौ 24 गते यिनको घरबाट सम्पत्ति हराएको छ कि, त्यसको चाहिँ पीडा बलिया हो।
हजुर। ए। त्यो आक्रोश पोखेको हो।
तपाईँको चाहिँ नि पशुपतिनाथमा यहाँ सुन्नुहोस्, अब
हजुर।
भइदियो के भन्दाखेरि जस्तो पहिलेदेखि नै भनिन्छ नि महिषपालहरू चाहिँ नि आए एकजना दुधालु चाहिँ नि होइन, एउटा दुधालु गाईले चाहिँ त्यहाँ दुध दिने, अनि दुँदाखेरि छैन के भयो भनेर चाहिँ यसो खोजबिन छानबिन गर्दै जाँदाखेरि चाहिँ नि त्यहाँनिर चाहिँ शिवजीको ज्योतिर्लिङ्ग रहेछ, त्यहाँनिर चढाउँदै रहेछन् गाईले। अनि त्यो चाहिँ होइन के रहेछ त यहाँ भनेर चाहिँ त्यो होइन यसो चाहिँ खन्दाखेरि चाहिँ त्यो शिवजी ज्योतिर्लिङ्ग प्रकट भयो र चाहिँ भस्म भयो, उनैका छोरालाई चाहिँ तपाईँको चाहिँ राजा बनाइयो भनेर चाहिँ हामीले कथा किंवदन्ती पौराणिक चाहिँ त सुन्या हो नि त।
हजुर।
र त्यो भइसकेपछि मन्दिर बनिसकेको थियो, पुजारी चाहियो नि त। अब यो हिन्दूमा पनि चाहिँ यो बडा चाहिँ प्रजातान्त्रिक विश्वमा चाहिँ कोही प्रजातान्त्रिक धर्म छ भने त्यो हिन्दू नै हो कि, हिन्दू भनौँ या सनातन जे भन्नुहोस् तपाईँ।
हजुर।
अनि कतिपय चाहिँ तपाईँको ठेटनाहरू के भन्छन् भने हामी हिन्दू नै होइनौँ, हिन्दू त हामीलाई नाम अर्काले दिएको हो भन्छन्, कुतर्क के।
हजुर।
अनि म जन्मेँ, मेरो नाम दिल्ली राम राखिदिएँ, अनि मैले राखे हो, अरूले नै पो दिन्छन् त नाम, होइन र?
ब्राह्मणले दिन्छन्।
ए बाबा, ब्राह्मणले मात्रै दिने होइन नि त, तपाईँको चाहिँ नि क्षेत्रीले पनि दिन्छ।
आमा बुवाले पनि।
त्यहाँ कुनै कुनै जात जातिहरूको चाहिँ छ नि, बाउले चाहिँ छोराको नाम चाहिँ राखिदिने परम्परा हुन्छ।
हजुर। हजुर।
राउटेहरूको आफ्नो संस्कार होला, कुसुन्डाको अर्को होला, होइन? यो सबै चाहिँ तपाईँको चाहिँ आफ्ना चाहिँ छन् नि त बाबा, मान्दै आएका संस्कारहरू।
हो।
मैले त त्यो पो भनिरहेको छु त। लिम्बूका पनि चाहिँ हुन्छन्, राईका पनि हुन्छन्, गुरुङका हुन्छन्, मगरका हुन्छन्, थारूका हुन्छन्, जति चाहिँ जात जाति छौँ सबैका एउटा एउटा चाहिँ संस्कार संस्कृति छ।
हो।
मैले त त्यो पो भनिरहेको छु त। अनि मासु खाने पनि हिन्दू, मासु नखाने पनि हिन्दू कि डेमोक्रेसी भन्ने त त्यो हो नि त। अनि तपाईँको राजा मान्छु भन्ने पनि हिन्दू छन्, गणतन्त्र चाहियो भन्ने पनि हिन्दू नै छन्, जनै लाए पनि हिन्दू, नलाए पनि हिन्दू, ठिक छ।
हो।
बाहुन भएर सुँगुरको मासु खाए पनि ऊ हिन्दू, नखाए पनि हिन्दू, ठिक छ।
हजुर।
अब मन्दिरमा त के हुने भयो भन्दाखेरि त्यो पनि देवादिदेव महादेव, होइन?
हजुर। देवौँका देव महादेव।
अब के गर्ने त भन्दाखेरि अब नेपाली अब हामी त चाहिँ मिश्रित खाने टोलीहरू पनि छौँ।
हजुर।
अब नखाने टोली चाहिँ कहाँ छन् त भनेर खोजी त भयो नि त।
हजुर।
दक्षिण भारतका भट्टहरू, ल पशुपतिनाथका पहिलो चाहिँ नि तपाईँको चाहिँ नि पुजारी भनेको रामदेव भट्ट हो। अब इतिहास खोज्नुहोस् कहिलेदेखिको,
ए।
उतै दक्षिण भारतकै
हो त। अनि दोस्रो कृष्ण भट्ट, कृष्णदेव भट्ट, अहिले गर्दा गर्दै कतिौँ भट्ट हुन्, यो पनि चाहिँ त्यो अभिलेख भेटिएला। अनि यहाँका चाहिँ भट्टलाई लखेट्ने भन्छन् प्रचण्ड, अनि यहाँकालाई निकालेपछि ती बाँकी 7000को ठेक्का चाहिँ के प्रचण्डले आतङ्ककारीले लिने अरे भने भन्दैन त्यहाँका चाहिँ तपाईँको चाहिँ नि हिन्दूहरूले। पशुपतिनाथबाट हाम्रो चाहिँ दक्षिण भारतीय पुजारीलाई लखेट्यो, तिमीहरू पनि बाघ भनेर चाहिँ त्यहाँ अर्को दङ्गा सुरु भयो भने के हुन्छ? जुन चाहिँ कक्रोचको चाहिँ आन्दोलन त्यहाँ गराइयो नि, इन्डियामा खपरेको थियो प्रचण्ड मेरो भनेर, दलाल कसैको हुँदैन के?
हजुर।
दलाललाई त जसले चाहिँ बढी हुन्छ नि उतैपट्टि जाने हो। उसले न राष्ट्र हेर्छ, न धर्म हेर्छ, न छिमेकी हेर्छ, न कुटनीति हेर्छ, न परराष्ट्र, केही पनि हेर्दैन। आफ्नो व्यक्तिगत चाहिँ तपाईँको अभिष्ट चाहिँ हेर्छ। अनि यस्ताले चाहिँ भन्दैका भरमा अनि चाहिँ हामीले पत्याइँदै हिँड्नुपर्ने
त्यसो हो भने प्रचण्डले यो आन्दोलन जुन तराईतिर आन्दोलन भइरहेछ त्यो आन्दोलनलाई उग्र बनाएर फेरि सत्ता कब्जा गर्ने सपना नदेखे पनि भयो।
होइन। कुन शक्ति हाबी हुन्छ? जस्तो प्रचण्डको चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ नि उपयोगिता भन्छन् नि, सिद्धियो कि बाँकी छ?
हजुर
जस्तो लादेनको चाहिँ उपयोगिता सिद्धिएपछि पाकिस्तानमै आएर अमेरिकी सेनाले त गोली ठोकेरै मारिदियो नि त। कुरो बुझ्नु भएन?
हजुर
अब प्रचण्डबाट केही देशद्रोह गराउनु पर्ने छ कि छैन? जनताले अझै प्रचण्ड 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 भनेर चाहिँ जनताहरूको चाहिँ दिमाग भुट्न सक्ने चाहिँ तपाईँको चाहिँ त्यो क्यापेसिटी प्रचण्डमा रह्यो रहेन? हिजोको प्रचण्ड र आजको प्रचण्डमा के फरक छ भनेपछि तपाईँले चाहिँ नि वैशाखमा चाहिँ नि यसो होइन, अब यो त अब सहर बजार भयो है, तर फेरि अर्थशास्त्रको परिभाषाले बजार भनेको चाहिँ त्यो सहर भएको झुरुप्प भएको ठाउँ भन्दैन कि तपाईँको चाहिँ नि ग्रामीण क्षेत्रमा पनि आफ्ना उत्पादनहरू बिक्री हुन्छन् भने त्यो सिङ्गो ग्रामीण क्षेत्र पनि बजार हो कि।
हजुर हजुर।
तर प्रचण्डले अब चाहिँ नि सिङ्गो राजनीति बजारमा कति जनताको दिमाग भुट्न सक्छन्? राजनीति बजारमा प्रचण्डका पछि लाग्ने उपभोक्ता कति छन्? त्यसको क्यालकुलेसन त पक्कै पनि चाहिँ उनका मालिकले गरे होला नि त।
प्रचण्डका मालिक चाहिँ को हुन् सर?
त्यो भनेर नै प्रचण्डले आफै भनेका छन्, म नै निश्चित रूपमा चाहिँ नि 10 वर्ष महान जनयुद्धमा 8.5 वर्ष चाहिँ नि भारतमै बस्यौँ भने चाहिँ को रहेछन् त?
ए
भारतलाई पनि घाँडो भयो प्रचण्ड अहिले,
अहिले
किनभने हाम्रो अनुसार चल्दैछ होला भनेर यो त अर्कै पो रहेछ।
नुन पानी भारतको खाने, काम चाहिँ अरूको नै गर्ने।
मैले अघि नै भने नि, तपाईँको चाहिँ के हुन्छ भने सामान्यतया होइन, यो तराईमा जुन अहिले चाहिँ नि लफडा चलिरहेको छ, मैले चाहिँ विनम्रतापूर्वक सबै पक्षलाई के भने भने हामी समृद्धि पनि खोज्छौँ हो, हामीलाई सबै कुरोको चाहिँ सेवा सुविधा पनि खोज्छौँ।
हजुर हजुर
अनि यसरी एक अर्को चाहिँ नेपाली दाजुभाइ एकअर्कामा हानाहान गरेर संसारको कुन देशले समृद्धि हासिल गरेको छ त्यो पनि मनन गरौँ भन्छु म। तराईको कतिपय ठाउँमा चाहिँ तपाईँ घरमा टोयलेट भए पनि खुल्ला चाहिँ ठाउँमा चाहिँ तपाईँको चाहिँ यो शौच गर्ने चाहिँ नि बानी छ अझै अहिले, यद्यपि अहिले पनि कतिपय ठाउँमा त चाहिँ तपाईँको चाहिँ घरमै शौचालय छ, बाइक स्टार्ट गरो अनि तुमलेट झुन्ड्या बाइकमा अनि 4-5 किलोमिटर परसम्म चाहिँ गएर चाहिँ नि शौच गर्ने पनि हुन्छ।
हजुर। खुल्ला ठाउँमा गर्ने बानी बसेको भएर।
अनि त्यो कुकुर चाहिँ नि पछ्याउँदै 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 जान्छ, अनि त उसले शौच गरेर फर्केपछि त्यो शौच खाइदिन्छ कि।
हजुर
अब रह्यो कुरो प्रचण्डको, तपाईँको चाहिँ बुद्धि र विवेक चाहिँ तपाईँको चाहिँ बन्धकमा राखेका मान्छेहरू भने चाहिँ मान्छे वर्गमै पर्दैनन् कि।
हजुर।
अब प्रचण्ड अब चाहिँ कसको त भारतको कि कसको भन्नुहुन्छ? मैले अघि तपाईँलाई भने नि, त्यो बाइकमा चाहिँ नि सुइँ चाहिँ गएर खुल्ला ठाउँमा शौच गर्ने मान्छे कालो भए पनि कुकुरले आछी खाइदिन्छ, गोरो छ भने पनि खाइदिन्छ, ऊ हिन्दू छ भने पनि खाइदिन्छ, मुसलमान हो भने पनि खाइदिन्छ, बौद्ध हो भने पनि खाइदिन्छ, क्रिस्चियन हो भने खाइदिन्छ। कुकुरको काम आछी खाने हो। अब यसमा हामीले किन विरोध गर्नु? अब कसको अहिले को उ दिन्छ त्यो खाँदैछन्। प्रचण्डलाई मात्रै भनिरहेको छुइनँ, यो देशलाई अहिलेको चाहिँ अवस्थासम्म पुर्याउनका लागि जसले चाहिँ तपाईँको चाहिँ पेटी ठेकेदारको रूपमा काम गरे नि हो, ती सबैलाई भनिरहेको छु मैले।
यो
नत्र आफ्नै दाजुभाइ होइन नि, एउटै चाहिँ तपाईँको आमाका सन्तान होइनौँ हामी।
हो,
ती सबै चाहिँ त्यो जुध्नेहरू सबैले भन्न चाहिँ भनिरहेका छन् नेपाल आमाको जय भन्छन्। त नेपाल आमाको जय हो भने तिमीहरू लड्ने भिड्ने चाहिँ को उता टोली हो? आफ्नै दाजुभाइ भएनौ के गरे?
दाजुभाइ दाजुभाइ किन भिडन्त गरिरहने?
यदुवंशी सिद्धिए जस्तै सिद्धिन्छौँ हामी। यही चाहिँ तपाईँको चाहिँ अवस्था रह्यो भने हामीले समयमै चाहिँ बुद्धि विवेक चाहिँ प्रयोग गरेर छ नि, यो चाहिँ नि रिस कलह यो जुन छ नि हामीले चाहिँ समाप्त चाहिँ पार्न सकेनौँ भने यदुवंशीको नियति भोग्नुपर्छ।
हजुर।
कुरुवंशीले भोगेको नियति चाहिँ यहाँ दोहोरिन सक्छ नेपालमा।
भर्खरै अर्को सूचना प्राप्त भएको छ, जनकपुर धनुषामा पनि कर्फ्यू आदेश जारी भयो। पवित्र ठाउँ सुन्दर नगरी जनकपुरमा त्यहाँ पनि हिंसा भड्कियो सर, के भयो?
है, म यही एउटा कुरो अचम्म लाग्छ कि तपाईँहरूको, धनुषा पवित्र ठाउँ भन्नुहुन्छ। नेपालको मलाई यस्तो चाहिँ ठाउँ देखाइदिनुहोस् जुन अपवित्र होस्। कहाँ छ त्यस्तो अपवित्र ठाउँ?
सबै पवित्र नै छ।
धार्मिक क्षेत्रलाई हेर्नुहोस् त, पूर्वदेखि नै हिसाब गरौँ न। मिथिला क्षेत्र तपाईँले भन्नुभयो, अहिले जहाँ हामी बसेर संवाद गरेका छौँ पशुपति क्षेत्र होइन र?
हजुर हो,
अलिक पर जानुहोस् मुक्ति क्षेत्र। तपाईँलाई के चाहियो?
हजुर।
तपाईँलाई कुन क्षेत्र चाहियो?
धनुषा त्यही ठाउँ हो जहाँ अहिलेका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले तपाईहरूलाई न्याय चाहियो भने काठमाडौँ आउने, अन्यथा तपाईहरूलाई जे चाहिएको छ त्यो तपाईँको ठाउँमा पुर्याउने जिम्मा मेरो भयो भन्नुभएको छ।
पुर्याइदिएछ नि त नि,
कर्फ्यू।
कर्फ्यू पुर्याइदिए। अहिले के पानी परिरहेको छ कि छैन मौसम मैले त्यहाँको आज अपडेट छुइनँ होइन। गर्मी छ नि त तराई त अहिले होइन।
हजुर
पानी पऱ्यो भनेदेखि चाहिँ तपाईँको चाहिँ के छ, अलिक शीतल हुन्छ, त्यो पनि पुर्याइदियो, बालनले पनि पुर्याइदियो होला। गोली बालनले चलाएको होइन भनिहाल्छन्, परिस्थितिले चलाएको। र त्यही धनुषा हो, स्मरण रहोस्।
हजुर
उम्मेदवारलाई निर्वाचन आयोगले अयोग्य ठहर गरेर चाहिँ तपाईँको चाहिँ खाली छ, ठिक छ।
हजुर
त्यहाँ मत चाहिँ तपाईँको चाहिँ घन्टीमा कसरी चाहिँ झरो हो। त्यही भएर उनीहरूले मैले के भने त्यही बेलादेखि भन्दै थिएँ, राजाको सदिच्छा थियो यो चुनाव त गरौँला न, गरौँला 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 हो,
हजुर।
पहिले राष्ट्रिय सहमति गरौँ है। सुने राजाको कुरो कसैले?
अहिले पनि राजा खोजिरहेछन् नि देशमा,
अनि हिन्दू सुन्नु न, हिन्दूमाथि आक्रमण भयो, कहाँ छौ हिन्दू? 1% हिन्दू थियौ र छौ भित्री चाहिँ मन र मस्तिष्कमा हिन्दू भनेर गेरु वस्त्र लाएर हिँड्दैमा धर्मावलम्बी होइन्छ? हिन्दू धर्मावलम्बी धर्मको व्यापार गर्ने? ल बताइदिनुहोस् त मलाई। अनि तपाईँको चाहिँ हिन्दू सनातनीहरूले राजाज्ञा उल्लङ्घन गर्नु हुँदैन भने सामान्य चाहिँ तपाईँको परिभाषा सिद्धान्तलाई पनि आत्मसात गर्दैन भने भुत्राको हिन्दू
हिन्दू होइन।
हुँ भन्दैमा हुन्छ
त्यो अघि तपाईँले भने जस्तै बङ्गुर पनि खाने हिन्दू, मासु पनि खाने हिन्दू, राँगा पनि खाने हिन्दू।
त? कसै एउटा त कमसेकम साझा त हुन्छ नि त हौ, साझा मूल्य र मान्यता के।
हजुर
राजाज्ञा उल्लङ्घन गर्नु हुँदैन, हुँदैन है। अनि किन गरे अरे यो अस्ति यो चुनाव, यो अहिले जुन चाहिँ भयावह स्थिति आएको छ नि, मान्छे कसैले प्रचण्डलाई दोष लान् हो, कसैले ओलीलाई, कसैले देउवालाई, कसैले माकुनेलाई हो, कसैले चाहिँ उपेन्द्र यादवलाई नि दोष लान्, सीके राउतलाई दोष लान्, अनि यहाँका केही चाहिँ बुद्धिजीवी, केही चाहिँ तपाईँको चाहिँ मिडिया हाउसवाला आदि इत्यादि सबैलाई दोष लान्।
हजुर हजुर।
यो सबैको चाहिँ सबैभन्दा खराब यो चाहिँ अवस्था ल्याउने चाहिँ प्रमुख कुपात्र को यो देशको केही थाहा छ तपाईँहरूलाई?
को बताइदिनुहोस् त सर हजुर।
भनौँ भने गाली खाइहाल्छु।
किन गाली खाने तपाईँले? तपाईँले त जानकारी दिनु पऱ्यो नि, यो देशको यो मान्छे चाहिँ खराब हो, यसले गर्दाखेरि चाहिँ यो देश अहिलेको यो अवस्थामा आइपुगेको छ, तराईतिर जलिरहेको छ, आफ्नै दाजुभाइ लडाइँ गरिरहेका छन्, यो व्यक्तिको कारणले हो त भनिदिनुहोस् न।
राजा र धर्मको चाहिँ तपाईँको चाहिँ नि कालोबजारी गर्ने राजेन्द्र लिङ्गदेन, राप्रपाको अध्यक्ष
हजुर। ए छुट्टै पात्र भन्नुभयो तपाईँले त, हामीले सोचेका थियौँ अर्कै पात्र भन्नुहुन्छ कि भनेर।
होइन नि?
तपाईँले त
ए होइन, राजेन्द्र लिङ्गदेन नै हो,
जसले चाहिँ राज संस्था फर्काउनु पर्छ भन्ने, जसले चाहिँ भ्रष्टाचार गर्नु, आमाको रगत खानु हो भन्ने व्यक्तिलाई चाहिँ मुछ दिनुभयो।
फर्कायो। हिसाब किताब चाहिँ जनताले असुल्छन्, नआत्तिनु न। तपाईँहरूलाई यो भनौँ भने अब यो छाँगाबाट खस्नुहुन्छ।
मै छाँगाबाट खसे जस्तै भए, प्रश्न सोधिरहेको थिएँ, अर्कैतिर गइरहेको प्रश्नलाई तपाईँले कहाँ ल्याएर तेर्साइदिनु भयो?
ल यो कुरो तपाईँहरूलाई चाहिँ यो विश्वास पनि लाग्दैन, पत्याउँदा नि पत्याउँदैनन् कसैले।
के गर्नुभयो सर उहाँले, बताइदिनुहोस् न त यति।
जति अहिले चाहिँ नि तपाईँको चाहिँ नि होइन पब्लिकले चाहिँ नि केपी शर्मा ओलीलाई अब यो अचम्म लाग्छ।
हजुर
मैले अघि जुन भने नि केपीले कति पैसा दिए, कसैले मलाई दिनुपर्ने पर्दैन, भएको चाहिँ भनिदिनुपर्छ होइन र?
हजुर हजुर
तपाईँको राजाको चाहिँ नि त्यो आयो, ठिक छ।
हजुर।
राजाले चाहिँ नि सर पहिले चाहिँ नि होइन सबै सहमति गरौँ होइन, होइन राष्ट्रिय सहमति गरौँ, राष्ट्रिय सहमति पछाडि चुनावमा जाउँ भन्ने कुरो त भएको थियो नि त।
सबै पार्टीहरू एकता गर्नुहोस्, मिल्नुहोस्, अनि मात्र चुनाव गर्नुहोस्, राष्ट्रिय सहमति गर्नुहोस्। हो
ओलीले एउटा कुरो बोले, अब यो समयमा पहाडमा के अरे हिमालमा हिउँले चाहिँ कसरी चुनाव हुन्छ, ठिक छ, होली छ चाहिँ पहाड र चाहिँ तराईमा हो पनि है, चुनाव केही समय सारौँ भन्ने कुरो त भयो नि त, ठिक छ।
हजुर, हो, हजुर,
यो कुरो गगन पनि कन्भिन्स भयो। प्रचण्ड त उनलाई अब चाहिँ नि उही चुई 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 गर्ने जुत्ता सालीको खुट्टा लगाउँदा फुत्ता न यता न उता, उनलाई जता चाहिँ नि स्वार्थ होइन, जता जता चाहिँ तपाईँको चाहिँ काफल पाएको चरी उतै उतै नाचो टाइपका परे चाहिँ नि होइन।
हजुर,
अब राजेन्द्र लिङ्गदेनलाई चाहिँ नि के भयो भन्दाखेरि यो भित्री धेरै कुराहरू छन् होइन, कतिपय मिडियामा यो नभन्दा नै राम्रो हुन्छ कि सबै कुराहरू भन्नुपर्छ भन्ने जरुरी छैन। तर ओलीले त्यो हिङ्स दिइसकेका थिए, कार्यकर्ताहरू पनि अपडेट थिए, गगन थापा पनि कन्भिन्स भइसकेको थियो, शेखरलाई त सोधेर बोलाएर सोध्नुहोस् न तपाईँले। राजा महेन्द्रको चाहिँ शालिग जुन चाहिँ विराटनगर अपमानित चाहिँ ढङ्गले चाहिँ तपाईँको चाहिँ फुटाइएको थियो नि, यो चाहिँ पुनर्स्थापना गर भन्दाखेरि म गर्छु तर मैले चुनाव जित्नु, सबै यिनीहरूको ध्येय चाहिँ के छ भने चुनाव जित्नुपर्ने, अरू केही छैन, आफूले जित्नु पर्ने, देश र जनताले चाहिँ सधैँ हार दिनुपर्ने यी कुलङ्गारहरूका निम्ति। राजेन्द्र लिङ्गदेनले के गरे भनेदेखि यता पनि जित्ने उता पनि जित्ने यहाँ त्यहाँ भनेर उनलाई चाहिँ ठुलो एउटा सपना कसले अब देखाइदियो।
हजुर,
किनभने संसारले त के देखेको थियो भने राजावादी दल भनेको त यही राप्रपा भन्ने हो नि त। अनि ऊ चाहिँ चुनावबाट ब्याक भइदिए भए चाहिँ एमाले तुरुन्तै ब्याक भएको थियो, काङ्ग्रेस पनि ब्याक भएको थियो कि। त्यसो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि माओवादी पनि ब्याक हुन्थ्यो, तराई केन्द्रित पनि ब्याक हुन्थे र सबै दलहरू चाहिँ ब्याक भएपछि हामी निर्वाचन गराउन असमर्थ छौँ भनेर निर्वाचन आयोगले चाहिँ विज्ञप्ति जारी गरेर रेडी भएको थियो।
हजुर,
निर्वाचन आयोगका कोही पनि चाहिँ तपाईँको कर्मचारी आयुक्तज्यूहरूसँग चिनजान छ भने यो खनालले यो कुरो भन्नु हो कि होइन भनेर सोध्नुहोस् त, होइन भन्ने चाहिँ कसैले जवाफ दिनुभएको छ भने मुखा थोकिदिनुहोस् क्यामेरा अगाडि राखेर। यो सबै चाहिँ यो चाहिँ भद्रगोल बनाउने भनेको पापिष्ट, अधर्मी, कुलङ्गार, देशद्रोही अहिलेको अवस्थामा राजेन्द्र लिङ्गदेन हो। उसैको कारणले गर्दाखेरि आज तराई बल्दैछ। यो डढेलो चाहिँ उँभो यो पहाड र हिमालतिर चाहिँ नआइदियोस्, भगवान् पशुपतिनाथसँग अब यही कामना गरौँ। के गर्नुहुन्छ अरू? हान अझै मार कम भयो भनेर भन्ने कुरो भएन, भन्न पनि मिल्दैन, गर्नु पनि हुँदैन, गराउनु पनि हुँदैन।
मिल्दैन, गर्नु पनि हामीले त चार।
अब यहाँ कतिपयले भन्छन्
हजुर,
तिमीहरूलाई त ठिक्क भयो होला नि त, यस्तै यस्तै भयो भनेदेखि चाहिँ नि होइन बालेनको सरकार जान्छ, सुदन गुरुङ पनि हट्छ, तपाईँकै भाषामा प्रयोग गर्ने हो भनेदेखि ट्यापे हो, गजेडी, यी जुल्फे र सुल्फेहरूको चाहिँ शासन अन्त्य हुन्छ। अनि यी जुल्फे र सुल्फेको शासन अन्त्य भएर के भयो? फेरि अरू आउने भने पनि त्यही नै छन्। त्यसैले यो चाहिँ प्रणालीमा सुधार नल्याउन्जेलसम्म यो मुलुकमा हुने यस्तै हो। मैले चाहिँ नि हेर्नुहोस् आनन्दजी, तपाईँलाई कहिले लाग्छ, तपाईँले मेरो अन्तर्वार्ता कहिले सुन्नुभएको थियो, त्यो बेलादेखि अनवरत रूपमा मैले एउटै कुरो बोलेँ, बाह्रै होस् मसला त नुन नभई तरकारी के खानु र विद्या छैन भने जति धन आओस् के काम त्यसमा छ र। हामीसँग भएको चाहिँ नि तपाईँको चाहिँ कोहिनुर हिरा नै हामीले बुझ्न सकेनौँ। अनि जसले चाहिँ त्यो कोहिनुरमाथि चाहिँ तपाईँको हिरामाथि चाहिँ ड्याङ ड्याङ चाहिँ तपाईँको चाहिँ होइन बन्चरो चाहिँ हानेर चाहिँ फुटाउने दुष्प्रयास गरिरहेछ, हामी थप्पडी मारिदिन्छौँ। अनि देख्छौँ सपना समृद्धिको, अन्न त खाँदैछौँ हामी। खानपानले पनि मानिसको चाहिँ तपाईँको के हुन्छ थाहा छ? यो दिमाग सोचलाई असर गर्दो रहेछ।
हजुर,
भीष्म पितामहले भने होइनन्, लडाइँ जितेपछि चाहिँ नि पाँच पाण्डवहरूलाई चाहिँ नि ल नाति हो आशीर्वाद छ तिमीहरूलाई चाहिँ यस्तो उस्तो यसरी चलाउनु पर्छ राज्य यो त्यो। द्रौपदी छेउमा बसेर खित्का छाडेर हाँसेको घटना थाहा छैन तपाईँलाई? अनि ए के किन हाँसे द्रौपदी, हजुरबाको अपमान गर्ने भन्दा ए तिमीहरूका हजुरबाको ज्ञान गुण सुने होला नि, यिनै भीष्म हुन्, यिनै देवव्रत हुन्, यिनै हजुरबा हुन्, ससुरा हजुरबा। मलाई दुशासनले चाहिँ भरि सभामा चाहिँ नाङ्गे झार पार्दाखेरि यिनका ज्ञान गुण कहाँ उडेर गएका थिए? जवाब छ भीष्मसँग, सोध न, सोध्छिन् नि एउटै चाहिँ घाइते बगिनीले भनेका छन् भीष्मले, बुहारी तिम्रो कुरो ठिकै हो, त्यति बेला म अभिमानी अहङ्कारी घमण्डी पापी दुर्योधनको कोषको खान्थेँ, अनि अपराधीको खाए पनि त म पनि त अपराधी नै भएछु। त्यो मेरो चाहिँ नि अपराधको चाहिँ नि प्रत्येक चाहिँ नि मेरो चाहिँ शरीरका चाहिँ नि नसा नसामा त्यो रगत दौडिएको थियो, अनि म पनि अपराधी सोचेर भएँ। ए अहिले चाहिँ तिम्रा पति अर्जुनले हानेका चाहिँ बाणले त्यो विकारयुक्त रगत सबै चाहिँ बगेर गयो।
त्यही भएर त यतिको अर्थिक उपदेश दिने चाहिँ अवस्थामा आएँ। त्यो हुन्छ नि सर।
जस्तै तपाईँले अघि प्रणालीको,
अब यिनीहरूले अपराधीहरू कुन कुनको खायो चाहिँ देशका विरुद्ध चाहिँ तपाईँको चाहिँ होइन लागि परेका
हजुर,
होइन शक्तिहरूको चाहिँ कसको खाए, अनि यिनीहरूबाट चाहिँ तपाईँको चाहिँ सुन्दर नेपालको कल्पना गर्ने हामीले, ल बताइदिनुहोस् न।
कल्पनै गर्न सकिँदैन।
अनि
जस्तै कि तपाईँले प्रणाली सुधार गर्नु पर्यो भन्नुभयो नि, कसै कसैले यो व्यवस्था नै ठिक छैन भन्छन्, कसै कसैले।
यो एकछिन मैले रोकेँ आनन्दजी, यो पनि कुनै व्यवस्था हो भने व्यवस्था हो
हजुर हजुर, व्यवस्था चाहिँ कस्तो हुनुपर्ने हो सर?
होइन, यो व्यवस्था हो भने यसलाई व्यवस्था मान्दिने? ल भन्दिनँ। यो होइन संसारमा यस्तरी व्यवस्था हुन्छ कहीँ दुनियाँमा? एउटा आउँछ ए रोल्पा रुकुमका चाहिँ नि गुरुङ मगर हो, कहाँ हलो जोती राख्या बर्रङ रङ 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 के अरे तपाईँको चाहिँ नि ट्र्याक्टरले चाहिँ नि जोत्ने, कहाँ बिउ छरिराख्या अहिले हेलिकप्टरबाट बिउ छर्ने, लाओ बन्दुक, सामन्तवादका विरुद्ध चाहिँ अब लड्नुपर्छ भनेर त्यहाँका चाहिँ सोझा जनतालाई चाहिँ तपाईँको चाहिँ नि बन्दुक थमाएको त हो नि
हो, प्रचण्डले,
बाबुरामले पनि।
बाबुरामले पनि हो।
अनि खोइ कहिले चाहिँ हेलिकप्टरले बिउ छरेछन्? प्रधानमन्त्री त उनी पनि भए, प्रचण्ड बाबुराम दुइटै भए नि। अनि त्यहाँ कहिले चाहिँ ट्र्याक्टरले चाहिँ कुन कुन चाहिँ किसानको चाहिँ त्यो सिङ्गो क्षेत्र यिनीहरू त चाहिँ बाँड्थे नि त, मगर रात भन्थे, कुनै के के रात भन्थे, के के तालिङ भन्थे, के के फालिङ भन्थे नि, कहाँ कहाँ के के गरेछन् आफू प्रधानमन्त्री हुँदा
हजुर, ट्र्याक्टरले खन्ने त होइन, ट्र्याक्टर पनि पुगेको छैन त्यो ठाउँमा।
भन्दैछु त, के के गरेछन्। अनि त्यस्तैका पछाडि लागेर 64मा ड्याम ड्याम भोट हाले, हाले नभनौँ न हाल्यौँ, अनि खोज्छौँ समृद्धि भयो त पाइयो। अनि एउटा ट्यापे आउँछ गजेडी, ऊ चाहिँ तपाईँको तालमा छ कि बेतालमा छ, होसमा छ कि बेहोसीमा छ। अनि सञ्चार माध्यम त्यही बिग मिडिया हाउस भन्ने चाहिँ तिनीहरूले पनि अन्न चाहिँ खाँदैनन्। त्यस्ता त चाहिँ ल्याएर हटसिटमा राखेर तपाईँको योजना के भन्दाखेरि यो काठमाडौँको चाहिँ वायु पोल्युसन छ, त्यो धुलो धुवालाई फिल्टर गरेर स्वच्छ चाहिँ बनाउने भनिदिनेका चाहिँ उसमा ड्याङ ड्याङ भोट हाल्छौँ।
हिजो पानी पर्दाखेरि काठमाडौँ पुरै डुबान पर्यो।
अनि ए त्यसो नगर्दै आऊ न भन्दा ए राणीका छोरा बालेनले देश बनाउँछ भन्ने को किन गाली गरे मलाई? यहाँ म ती वर्ष छेउमा बागमती चाहिँ नि तपाईँको चाहिँ नि करिडोर, मैले सरकारी जग्गा जमिन चाहिँ नि हडपेर चाहिँ बस्नुपर्छ मैले त्यो भनिरहेको छैन।
हजुर हजुर
तर मैले के भनेको थिएँ भने मणिबागमा जाँदै गर्दाखेरि त्यो जुन सुकुम्बासी बस्ती भनिएको छ नि त, नजिकै हाम्रा पूर्वतिरका पनि चाहिँ यसो बस्छन् मान्छे, चिनजान छ।
हजुर
अनि त्यहाँ यसो चाहिँ क्यारम बोर्ड खेल्ने पनि यसो हुन्छन्। अनि फर्किँदै आउँदाखेरि एउटा शब्द चाहिँ कानमा पऱ्यो, यसपालि हामी सबै सुकुम्बासीले घन्टीलाई भोट हाल्ने भने।
हजुर,
ट्याक्कै म अडिएँ नि त। ठ्याक्कै अडिएपछि चाहिँ मैले भनेको थिइनँ, यसो हौ सल्लाह साइला यहाँ सुन, के हो ए टोली सुन, तिमीहरू घन्टी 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 भन्दैछौ अहिले है, तिमीहरूलाई चुनावले जित्ने बित्तिकै सबैभन्दा पहिले तिमीहरूलाई उठीबास लाउँछ
तपाईँले भनेको कुरो हो।
भने मैले। राणीका छोरा टपरे भाग उता, अब अरू अरू के के चाहिँ शब्दको चाहिँ अब प्रहार भयो म माथि। अनि पछि त साँच्चै अब डोजर त आयो, उनीहरूभन्दा पहिले त म पुगेँ होला नि त त्यहाँ।
हजुर,
आऊ साइला, तप तप रगतका आँसु चाहिँ चुहाउँदै थिएँ, देखे आयो मैले। सामान चाहिँ ओसार्ने कि मसँग बोल्ने, अहिले आकल झुकल चाहिँ बाटामा भेट भयो भने यसरी सिधा आँखाले हेर्न सक्दैन भने मैले। धेरैले भनिदिएका थिए हामी नै राणीका छोरा भयौँ, हामी नै चाहिँ तपाईँको रन्डीका छोरा भयौँ। अहिले त्यो किसिमका चाहिँ गाली गलौजमा यिनीहरू उत्रिँदाखेरि ठिक भनिस् त्यसलाई भन्नेहरू, समर्थन गर्नेहरू के खान्छन्? समाज कता जाँदैछ? समाज नै बरालिएपछि सिङ्गो राष्ट्रको चाहिँ भविष्य के हुन्छ?
विकल्प पनि थिएन नि त सर। 35 वर्ष अन्य दलहरूलाई हेरे जनताले, यी दलहरूबाट केही पार लागेन।
होइन, विकल्प किन थिएन? विकल्प थियो।
के थियो?
मैले अघि नै भनिनँ, कुख्यात चाहिँ अपराधी चाहिँ तपाईँको देशद्रोही, देशद्रोहको काम त राजेन्द्र लिङ्गदेनले गरेको छ। एउटा बिराउने शाखा बिराउने भएको छ। यो पीडा अब कसलाई सुनाउनु मैले भन्दाखेरि चाहिँ ती राप्रपामा लागेका छन् नि राजावादी कथित, अब गालीको वर्षा त थामिसक्नु आउँदैन, थाहा छ मलाई।
यो कुरो प्रमाणित गर्नु पर्यो भने त्यही राजेन्द्र लिङ्गदेनलाई चाहिँ उँधो मुन्टो लाएर दुर्गा प्रसादले भने जस्तो चाहिँ त्यो के अरे अकबरे खोर्सानी छ नि, नाकामा छिराइदिनु न, हवालाले उखाल्छ।
हजुर।
मैले त मलाई अघि निर्वाचन आयोगको चाहिँ जुन कर्मचारी चाहिँ आयुक्तज्यूहरूको चाहिँ हवाला दिएर भने नि,
हजुर,
सोध्नुहोस् न,
सत्य कुरो हो त्यो।
ध्रुव सत्य किन यो भयो थाहा छ लिङ्गदेनलाई?
हजुर।
तपाईँको अस्ति एउटा समाचार आएको थियो, बाँकेमा नरभक्षी बाघलाई वनका चाहिँ तपाईँको कर्मचारी प्राविधिकहरूले चाहिँ नियन्त्रणमा लिए अरे।
हजुर।
त्योभन्दा अलिक अगाडि चाहिँ तपाईँको चाहिँ चितवनमा पनि एउटा नरभक्षी बाघलाई नियन्त्रणमा लिएर यहाँ चाहिँ तपाईँको चाहिँ नि जावलाखेलको चिडियाखानामा ल्याएर राखियो भन्ने कुरो आयो।
हजुर,
बाघ त अरू पनि थिए नि त, अहिले त बाघको होइन तपाईँको गणना भएको थियो अस्ति, निकै चाहिँ नेपालमा बाघको सङ्ख्या चाहिँ बढ्यो भन्ने चाहिँ नि होइन समाचार त आयो नि त।
हो, वृद्धि भइरहेछ।
अनि सबै चाहिँ नि तपाईँको चाहिँ बाघलाई त ल्याएनन्, त्यही एउटा एउटालाई चाहिँ किन ल्याएको अरे, नियन्त्रणमा राखे अरे। नरभक्षी भनेपछि उसले त चाहिँ नि त्यो प्रकृतिले नै दिया हुन्छ कि खुराक हरेकलाई, त्यत्र चाहिँ छन् नि त बाघका आफ्ना चाहिँ शिकार गर्ने, तर उसले चाहिँ नि झुकेर मान्छेको एकपल्ट रगत चाटो भने नि उसलाई अरू कोही पनि चाहिँदैन, मान्छे नै चाहिन्छ कि।
हो,
एउटा मान्छेले कति दिन चाहिँ नि उसलाई चाहिँ इनर्जी पुग्छ, सकेपछि मान्छे नै खोज्दै बस्तीमा आउँछ कि, अति भएपछि गोली ठोक्ने हो। राजेन्द्र लिङ्गदेनले चाहिँ नि तपाईँको चाहिँ नि एकपल्ट उप प्रधानमन्त्री तथा चाहिँ तपाईँको के छ भन्दाखेरि ऊर्जा, अब यहाँ क्लिन भन्छन् नि, त्यस्तो होइन, धेरै कुराहरू छन्, धेरै कुराहरू छन्।
ऊर्जा मन्त्री।
यो चाहिँ नि बिस्तारै राप्रपाकै चाहिँ नि मान्छेहरूले चाहिँ नि विस्फोट गर्छन्, मैले गरिरहनु पर्दैन, पर्दैन कि उनलाई त त्यो लत लाग्यो नि त। अब लत भन्ने उनी त्यो कुलतमा फसे। अब फेरि अब राजा आयो भनेदेखि त चाहिँ यो चाहिँ नि जुन प्राप्त थियो त्यो त सायद हुँदैन होला भनिसके उनी चाहिँ गणतन्त्र पक्षमै चाहिँ त काम गर्नका लागि राजी भएर त्यो किसिमको देशद्रोह गरे हुन् कि उनले। एक एक हिसाब चाहिँ माग्छन्, नेपाली जनताले छोड्दैन। अहिले चाहिँ तपाईँको चाहिँ नि ऊर्जा मन्त्रीले कुलमान घिसिङको चाहिँ विषयमा चाहिँ छानबिन गर्ने समिति चाहिँ एउटा गठन गरे भन्ने समाचार आएको छ नि, यो मैले बारम्बार बोलेँ। जति पनि चाहिँ तपाईँको ट्रान्सफर बढेङ बढेङ परेका छन्, अहिले लोड सेडिङको चाहिँ चरम मारमा परेका छौँ नि कतिपय ठाउँमा हामी।
हजुर।
यो कुलमानकै पालामा नेपालमा चाहिँ नि तपाईँको चाहिँ विद्युत प्राधिकरणमा चाहिँ भ्रष्टाचार थियो भने त्यो कुलमानको चाहिँ स्वर्णिम युग हो यो, तर मान्छे यो कुरो पत्याउँदैन।
ए
उनका पालामा खरिद त्यो तामाको चाहिँ तार हुनुपर्ने ठाउँमा तपाईँको चाहिँ स्टिलको हाले चाहिँ ल्याएको छन् क्या, त्यो स्टिल पनि होइन, त्यो झुस के भन्छ त्यो सिल्भर भन्थ्यौँ नि हामी, अब स्टिल सिल्भर त्यो हलुङ्गे के, त्यो हलुङ्गेको चाहिँ त्यो वायर हालेको चाहिँ तपाईँको चाहिँ त्यो ट्रान्सफर टिक्छ, थाम्छ, धान्छ, जल्दैन, पड्किँदैन।
हजुर, कफ कफ
छानबिन गर्नुपर्छ, यो राम्रो काम हो। ऊर्जा मन्त्रीलाई मैले चाहिँ नि धन्यवाद दिन चाहन्छु।
कुलमान घिसिङले पनि भ्रष्टाचार गर्यो होला र?
नेपाल विद्युत प्राधिकरणमा, नेपाल विद्युत प्राधिकरणको जुन दिन स्थापना भयो त्योदेखि अहिलेसम्म जे जति चाहिँ घोटाला त भए विगतमा पनि सबै जोड्नुहोस् र कुलमान एक्लैको पालामा 3000 गुणा बढी भ्रष्टाचार भएको छ।
हजुर, त्यसो हो भने अब छानबिन भयो भने कुलमान जेल जाने पक्का भयो,
कुलमान जेल जाने होइन, आजीवन सडिन्छ यो मान्छे।
जेलमा।
र त्यही ऊर्जाकै विषयमा चाहिँ अझ राम्रोसँगले चाहिँ भन्ने हो भने राजेन्द्र लिङ्गदेन पनि फस्छ भने,
ए
बाँकी त यहाँ कसैले छाडेको छैन।
राजेन्द्र लिङ्गदेन र कुलमानको पनि कनेक्सन
त्यहाँ अहिले कोसँग छैन देशद्रोहीहरूको, त्यहाँ पर के लामाटार कि कहाँको चाहिँ जग्गाको स्रोत खोज्दैछन् यहाँ मान्छेहरू।
राजेन्द्र लिङ्गदेनको।
त्यति मात्रै होइन, धेरै के के आउन बाँकी छ। उही चाहिँ अघि मैले महाभारतको थोरै प्रसङ्ग गरेको थिएँ नि, उही ए फलाना फलाना महारथी हो, फलाना फलाना तिमीहरू ठोक्दै जाओ, त्यो युयुत्सु कहाँ छ त्यतातिर चाहिँ म जान्छु, पहिले चाहिँ त्यसलाई तलाउँछु भने, किनभने युयुत्सु भने चाहिँ कौरवकै हुन् कि, जस्तो सय भाइ कौरव भन्छ नि, खास युधिष्ठिरका चाहिँ 101 जना हुन् कि, युयुत्सु चाहिँ पाण्डव पक्षमा गए, पहिले चाहिँ त्यसैलाई सिद्ध्याउनुपर्छ भनेपछि आफ्ना वरिपरि आफ्नै चाहिँ तपाईँको स्तुति गान गाउने, तर चाहिँ भित्रभित्रै चाहिँ छुरा घोप्ने, कोखमा चाहिँ छुरा घोप्नेहरू हुन्छन् नि, कोखैमा दारा भएका को कुन तिनीहरू त छानी छानी चाहिँ सिद्ध्याइएन त मुलुक रहँदैन हजुर।
हजुर,
मुलुक नै रहेन भने जानुहुन्छ तपाईँ कहाँ, म कहाँ जाने,
त्यसै बचेन भने
ठाउँ देखाइदिनु न मलाई। अनि आकाश र पाताल जोड्ने कुरा गर्छन्। तपाईँको चाहिँ कोनि के चाहिँ नि कछुवा गतिको विकास भएन, भ्यागुते स्टाइलको चाहिँ विकास चाहियो भन्छन्। अनि विकासका संरचना चाहिँ हिजै चाहिँ तपाईँको चाहिँ नि बम र बारुद हानेर सबै चाहिँ विध्वंस बनाएका छन्। त्यसै हुन्छ विकास, त्यसै हुन्छ समृद्धि।
कहाँ के हो जनतालाई चाहिँ तपाईँको चाहिँ दिनुपर्ने सामान्य कुराहरू खै त्यो भएका पूर्वाधार उडाउँदै गएपछि विकास हुन्छ दुनियाँमा? मैले त त्यस्तो देश कुनै पनि देखाएको छुइनँ जुन चाहिँ जनता मारेर आफ्ना दाजुभाइ चाहिँ लडाएर, एक जातिले अर्को जातिलाई चाहिँ घृणा गरेर, एक समुदायले अर्को समुदायलाई चाहिँ घृणा गरेर काहीँ मैले चाहिँ देखाएको छैन।
हजुर
तपाईँहरूले देख्नु भएको छ भने देखाइदिनु न। यो चाहिँ जातिले त्यो जातिलाई चाहिँ होइन घृणा गरेर, झगडा गरेर, काटाकाट गरेर होइन, युद्ध गरेर देश खरानी बनाएर यो चाहिँ देश समृद्धि भयो।
हजुर।
एउटा देखाइदिनु हजुर।
तपाईँले जुन अघि यो व्यवस्था नै ठिक भएन भन्नु,
यो व्यवस्था होइन, यो त व्यवस्थै होइन भने।
व्यवस्था चाहिँ कस्तो आउनु पर्यो त नेपालको लागि?
व्यवस्था चाहिँ भनेको अब भन्दाखेरि अब रिस उठिहाल्छ फेरि मान्छेहरूलाई है, किनभने सबैलाई त उठ्दैन।
हजुर हजुर
तपाईँले अघि भने जस्तै त्यहाँ पनि हुन्छन् नि।
हजुर
नेपालमा चाहिँ नि शासन व्यवस्था भनेको चाहिँ नि
हजुर
ठुलो कुरो गरे जस्तो हुन्छ होइन।
हजुर।
उत्तर कोरियाको ठ्याक्कै त्यो कपी पेस्ट नगरुन्जेलसम्म नेपाली जनताले आफ्नो चाहिँ देशको चाहिँ महत्त्व बुझ्दैन।
किङ जोनको जस्तो
होइन, मैले उत्तर कोरियाको भनिरहेको छु। व्यक्ति त शासन त चाहिँ तपाईँको थाहै हो नि। किम जोङ भन्ने त उनी अस्थायी हुन्, भोलि उनी पछाडि उत्तराधिकारी अर्को आउँछ, अर्को पछि अर्को आउँछ, अर्को पछि अर्को आउँछ।
तपाईँले भनेको निरङ्कुश, एकदम कठोर शासन, कठोर शासन हुनु पर्यो।
होइन, कसरी निरङ्कुश भयो? आफ्नो राष्ट्रको चाहिँ नि तपाईँको अस्तित्व र सतीत्व रक्षा गर्नका लागि निरङ्कुश हुनु पऱ्यो। निरङ्कुश हुन पनि तयार हुनुपर्छ। त्यतिकै छाडा छाडिदिने। नेपाल भन्ने चाहिँ नि हाम्रो मातृभूमि के सार्वजनिक स्थलमा राखिएको चाहिँ मादल हो, जो आउँछ घिन्ताङ पार्ने हिँड्ने, अनि हामीले सहेर बसिदिनु पर्ने हुन्छ कहीँ त्यस्तो?
जुन अहिले सबै यो द्वन्द्व अनि राजनीतिक खिचातानी लगायत जे भइरहेछ यो देशमा र व्यवस्थाको पनि कुरा गर्नुभयो,
राजनीति नै भएको छैन, सबै अराजनीति भयो हुनाले त यस्तो भयो त।
अब यो देश चाहिँ अब अगाडिका दिनमा ठ्याक्कै अब चाहिँ के होला सर, बताइदिनु, अब चाहिँ के होला यो देशमा?
होइन, यो यी घटनाक्रमहरूले गर्दाखेरि नि मैले त नेपालको चाहिँ नि भोलिको चाहिँ नि राजनीति भविष्य त मैले उत्तर कोरियाकै चाहिँ तपाईँको शासन प्रणाली देखिरहेको छु।
हजुर, को होला त्यस्तो व्यक्तित्व?
अब कसले आँट गर्छ ऊ हुन्छ नि।
राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र हुन सक्छन्?
होइन, राजाको विषयमा किन जोड्नुहुन्छ तपाईँ? राजाको त प्रश्न कुरो छ त,
अहिले चारैतिर राजाको चर्चा भइरहेछ नि,
अब किन गरे अरे
धमिलोमा पानीमा माछा मार्न खोजिया हुन् राजावादीहरूले।
कसले? राजावादी त मान्छेका भाँडै होइन, यिनीहरूलाई मान्छे बन्न 50 करोड वर्ष लाग्छ भनिरहेको छु, तपाईँ अब फेरि अब राजावादीका कुरा गर्नुहुन्छ।
सामाजिक सञ्जालतिर अब यो देशको लागि अन्तिममा राजा नै आउनु पर्यो।
कसले भने?
सामाजिक सञ्जालतिर सामाजिक अभियन्ताहरूले
अनि हिजो चाहिँ किन ज्ञाने चोर देश छोड, लेले जनता खुकुरीले ज्ञाने पारेर छप्काइदियो भन्दाखेरि हौ गर्दा किन उफ्रे अरे? त्यति बेलै भने होइन हामीले गलत हुँदैछ है, गलत हुँदैछ भन्दाखेरि गाली खाने त हामी नै थियौँ त। अनि धमिलो पानीमा माछा सङ्लो बनाइदिए भइगयो नि, धमिलो के राजाले बनाइदियो हो र? अनि राष्ट्र त चाहिन्छ भन्ने, अनि म जस्ता मान्छेले चाहिँ धमिलो बनाइदियो हो र पानी? के छ हाम्रो हातमा?
तपाईँ जस्ता अडानी व्यक्तिहरू पनि छन् नि त कति त, यो देशमा राज संस्था हुनुपर्छ, यो देशमा आयाती अथवा बाहिरकोले चलाएको शासन चाहिँ मान्य छैन भन्ने मान्छेहरू पनि सुरुदेखि अहिलेसम्म पनि त छन् नि, जस्तै तपाईँ हुनुहुन्छ।
अरू पनि छन् नि त्यसो त,
त्यही त भन्दैछु, अरू पनि छन्।
धेरै छन् नि।
उहाँहरूले भन्दै हुनुहुन्छ राजा, पूर्व राजा ज्ञानेन्द्र शाहले अबको नेतृत्व लिन सक्ने हुन् कि पनि भन्दै हुनुहुन्छ।
अनि भोलि लिनु भन्दाखेरि जाहिर शाहको जस्तो अवस्था आयो भने के गर्नुहुन्छ तपाईँ? अफगानिस्तानमा त्यत्रो बनायो भने जाहिर शाहले, त्यो दाउद भन्ने त्यो हरामी त जाने ज्वाइँ फटा जसले प्रयोग गरेर उसैले गोली ठोकेर मारिदियो रसियाले कि।
हजुर, ए
रसियाको उकसाटमा चाहिँ गणतन्त्र घोषणा गरिदियो। यो हुँदैन हुँदैन। राजा युरोप थिए कि स्वदेश पनि फर्किन सक्न पाएको थिएन, गणतन्त्र घोषणा गरे।
हजुर
ए गणतन्त्रले गर्छ त्यो अफगानीको चाहिँ दिमाग चाहिँ भुट्याएको थियो नि। अनि मलाई त केही छैन, म त बसौँला खाउँला होइन, तर मलाई धोका दिएनौ तिमीहरूले, धोका देऊ, यसको चाहिँ मूल्य चुकाउनुपर्छ भनेको थियो राजा जाहिर शाहले।
हजुर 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 हजुर,
चुकाउँदैछन् कि। अनि त्यो तालिबानको चाहिँ अन्त्य कसरी चाहिँ स्थापित भए, कसले विस्थापित गराए देखाएको छौँ नि हामीले सर्लङ्ग। ल महाराज सिंहासन सम्हालिबक्सोस् भन्दाखेरि भयो, मलाई चाहिएन, चाहिएन भनेपछि चाहिएन। अनि यत्रो चाहिँ देश खरानी बनाएर के त्यो अवसर हिजो आएको थियो र 24 गते भयो त माकुनेले नि भने नि।
आएको थियो।
अनि होइन राजाले त सबै मिल्छन् भने मात्रै है, सबैको सहमति हुन्छ भने मात्रै सिंहासनमा बस्छु भने त तिनै बकैनाले बोलेको थियो त।
हजुर,
अनि यो सिङ्गो चाहिँ अहिले तराई बल्दैछ, कामना गरौँ स्टप होस्, भोलि चाहिँ नि त्यो चाहिँ झिलको पहाड आउला, हिमाल सल्केला। अनि महाराज सिंहासनमा बस्नुभन्दा ठेक्का ल्याएको छन् राजाले, राजाको मात्रै देश हो यो, राजाले मात्रै सम्हालिदिनु पर्ने। ल भन्नुहोस् त, तपाईँको चाहिँ हुन्छ हुँदैन आफ्नो चाहिँ कर्तव्य, जनताको चाहिँ हुन्छ हुँदैन निष्ठा आफ्नो मातृभूमिप्रति? अनि जसले अनि भयो त त्यो देखियो, कोही चाहिँ प्रचण्डप्रति निष्ठा राख्ने, कोही चाहिँ देउवाप्रति राख्ने, कोही गिरिजा, बिग्रेकै यहीले हो, राख्नुपर्ने एक ठाउँमा, अनि चाहिँ तपाईँको चाहिँ अर्को ठाउँमा राखिदिएपछि कहाँबाट हुन्छ?
सबै जनताको हुन्छ।
अनि उही चाहिँ तपाईँको चाहिँ के एउटा भनाइ छ नि, श्रीकृष्ण गोविन्द कुखुराको डिम्बा बिग्रेको मुलुक राजाको जिम्मा, त्यही काम बाँकी छ। आफ्नो चाहिँ नि तपाईँको चाहिँ हेर्नुहोस्, जीवन निर्वाह गर्नका लागि राज्यले पनि जनतालाई चाहिँ नि होइन विशेष अधिकार चाहिँ नि दिनुपर्छ।
हजुर,
चाहिनेभन्दा बढी भएपछि चाहिँ उम्लिन्छ, उम्लेपछि पोखिन्छ, भएको त्यही हो यो नेपालमा। नेपालीहरूलाई चाहिँ चाहिनेभन्दा बढी स्वतन्त्रता दियो भने छाडा छाडा हुन्छन् नि, बिग्रिन्छ कि। जस्तो तपाईँहरूको चाहिँ बझाङ बाजुरातिर यो गाईबस्तुहरूलाई चाहिँ नि होइन गोठैमा राख्नुहुन्छ कि चरनमा पनि लानुहुन्छ?
चरणमा पनि लानु छ।
चरन भएका ठाउँमा हामी पनि चाहिँ पूर्वतिर पनि चरनमै लान्थ्यौँ होइन, तर कस्तो भने चरनमा पनि लान नसक्ने, गोठैमा पनि राख्न नमिल्ने भनेपछि के हुन्थ्यो भने पगा लगाइदिन्थ्यौँ कि।
हजुर
पगा भनेको एउटा दाम्रो हुन्छ, अनि एउटा चाहिँ किलो चाहिँ ड्याङ्ग ठोकेर चाहिँ नि त्यो निश्चित चाहिँ त्यो कति डोरीको लम्बाइ कति छ त्यो एरियाको उसले घाँस खाने हो कि चौरमा।
हजुर
तर त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ ल ठिकै छ केही छैन छोडिदियो भने छ नि, लह लह चाहिँ हरियो घाँस हुँदाहुँदै पनि कसैको चाहिँ धान छ भने धान खाइदिनु पर्ने, मकै उम्रेको छ मकै खाइदिनु पर्ने, गहुँ छ भने गहुँ खाइदिनु, नाश गरिदिनु पर्ने, आफ्नो खाए भइगयो नि, छुट्याइदिएको थियो त। भनेपछि पशुभन्दा पनि तल्लो निम्न स्तरमा पुगेका छौँ हामी कतिपय नेपाली। गर्न हुने र गर्न नहुने त बाबा बुझिन्छ नि। अनि यो चाहिँ गर्नुहुन्छ, यो चाहिँ गर्नु हुँदैन, ए नगर्दै आऊ न भनेपछि सबै चाहिँ यो बिग्रेको भनेको सामाजिक सञ्जाल। ठिक्क गर न जे पनि। केपी ओलीले त ठिकै गर्न खोजेका थिए, दायरामा आउनुपर्छ, ल्याउनुपर्छ राज्यले। अब यो त बिस्तारै हेर्दै जानु होला होइन।
हजुर,
यही चाहिँ तपाईँको सामाजिक सञ्जालले कस्ता कस्ता चाहिँ देखिरहेको छौँ नि हामीले, नियन्त्रण गर्नु पर्दैन? खोइ नियन्त्रण गर्ने निकाय
नियमन गर्नुपर्छ।
खोइ त छ। एउटा चाहिँ तपाईँको चाहिँ के छ, 90 वर्षका चाहिँ हजुरबालाई उहाँ कहाँबाट अब त हो कि होइन के हो, ल मेरो स्वास्नी हो त हिँडिहाल्यो नि, यो किसिमको चाहिँ खिचेर चाहिँ तपाईँको चाहिँ नि यी सबै यो चाहिँ जुन छ नि यो नेट इन्टरनेट यी सबै चाहिँ सिद्धिँदैछन्। अब मुलुक तेस्रो चाहिँ विश्वयुद्धको सङ्घारमा चाहिँ पुगिसकेको छ है। हाँसी मजा मान्छे चाहिँ अहिले उ गर्दैछ नि हारा ऊ, यसको भयानक रिजल्ट भोग्न चाहिँ तयार भएर बसे हुन्छ।
दुई तिहाईको शक्तिशाली सरकार छ, सरकार किन मौन छ?
एकछिन एकछिन तपाईँ किन म भए पो बोल्छ, बोलो कि बिग्रिहाल्छ।
दुई तिहाईको सरकार होइन अहिलेको
ए बाबा दुई भन्दैछु तपाईँलाई, 99.99 भने त 100% जस्तै होइन।
हो।
त्यति भोट ल्याउने त सद्दामलाई त झुन्ड्याइदिए भने को हो भने के एउटा ट्यापे ट्यापेका चाहिँ तपाईँको बोल्दैन। राति राति स्टार्ट छ भूत प्रेत पिशाचहरूको चाहिँ काम भनेको राति हुन्छ। र अघि मैले बाघको उदाहरण दिएँ नि, यी नरभक्षीहरू त नरभक्षी भन्छन् कि र निशाचर पनि भन्छन्, रातमा शिकार गर्ने, रातमै सक्रिय हुने बढी।
हजुर,
अनि यिनीहरू मान्छे बन्न कति वर्ष लाग्छ र चाहिँ तपाईँको सुशासनको चाहिँ प्रत्याभूति पाउँछौँ हामीले।
यसरी दिनदहाडै एकजना नागरिक मर्नु, घर जल्नु, पसल जल्नु, बस्ती जल्नु, देश जल्नु, अनि सरकार चाहिँ सिंहदरबारमा बसेर मौन बसेर हेर्नु त कहाँ शोभनीय भयो त सर?
अनि कुन कुन ठाउँमा चलेको छ? जुन जुन ठाउँबाट यिनीहरूले अत्याधिक मत ल्याएको छन् त्यही ठाउँमा त्यस्तो भएको छ होइन र?
नेपाली सेना सान भन्थे, नेपाली सेना एकजना उभिँदाखेरि पनि मान्छेहरूलाई डर हुन्थ्यो, कर्फ्यू लाग्दाखेरि पनि डर हुन्थ्यो।
त्यहाँ तपाईँ सेनामा नजानु न, तपाईँ सेनामा नजानु के।
तराईतिर सेना परिचालन भइसक्यो सर।
अब यो सेनाले आफ्नो साग आफै चाहिँ बिगार्दैछ है, गुमाउँदैछ है। सेना सैनिक नेतृत्व अलिकति चाहिँ सचेत भएन भने यो सेना पनि तपाईँको एउटा कमसेकम जेने तेने छ भन्ने छ नि त सेना।
हजुर,
सेना नै चाहिँ तपाईँको चाहिँ सेनालाई नै गर्न छाड्यो भने के हुन्छ?
हिजो एकजना माओवादीको
अब यहाँ सुन्नुहोस्, तपाईँले सेना उभिन त कुनै समय थियो तपाईँको चाहिँ नि ओहो ठुल्ठुला मेला लाग्थे।
हजुर।
उदयपुरको त्रिवेणी मेला भनेपछि अहिले पनि सोध्नुहोस् चाहिँ नि तपाईँको उदयपुरका मान्छेलाई थाहा छ कहाँ कहाँबाट आउँथे, के के थियो त्यो महत्व। त्यो 10 वर्ष चाहिँ माओवादीले सबै खलातखुलुत सिद्ध्याइदिए। तपाईँको चाहिँ नि माघे सङ्क्रान्तिमा चाहिँ ठुल्ठुला मेला लाग्थे, मुलुकभरि नै लाग्थे। दोभानमा, त्रिवेणीमा, पवित्र नदी, तलैया, ताल तलैयाहरूमा लाग्थे। झैँ झगडा पनि हुन्थ्यो, सीमित थिए प्रहरी। घघराको लौरो छ नि त्यो चाहिँ झगडा हुने चाहिँ नि लोकेट गरे हुन्थ्यो प्रहरीले।
हजुर।
घघराको लौरोमाथि ठ्याक्क चाहिँ प्रहरीको चाहिँ टोपी राखिदिएर छ नि प्रहरी यसो दायाँ बायाँ लाग्थे, कहीँ अर्को ठाउँमा पनि केही भइरहेछ कि कसो भइरहेछ कि। लौरो र चाहिँ टोपी देखेपछि थर्कमान हुन्थे मान्छे, पुलिस हुँदैन। त्यो थियो तपाईँको चाहिँ सुरक्षाको प्रत्याभूति राज्यले त्यसरी प्रोभाइड गरेको थियो।
त्यस्तो दिन पनि थिए।
अब अहिले चाहिँ तपाईँको चाहिँ नि हिजो साधारण चाहिँ तपाईँको चाहिँ नि प्रहरीको सिपाही व्यक्ति पनि होइन, लौरो र चाहिँ तपाईँको चाहिँ के छ टोपी देख्दाखेरि सतर्क रहने मान्छे अहिले चाहिँ तपाईँको प्रहरीका एसपीलाई एउटा दुई कौडीको औकात नभएको चाहिँ कुख्यात चाहिँ अपराधीले घिसार्छौँ भन्ने अभिव्यक्ति दिन्छ भने चाहिँ यो देशमा चाहिँ तपाईँको एउटा माननीय भन्ने चाहिँ व्यक्तिको अनुशासन हेर्नुहोस् र अनुशासनको पाठ पढाउनेले त्यो किसिमको अभिव्यक्ति दिँदै हिँड्छ भने बाँकी अरूले के गर्छन्? टेर्छन्, गन्छन्। हामीले त घन्टा पार्टीलाई भोट हाले हो। ए डिआई साहब धेरै बोल्ने होइन नि, तिमीलाई पनि घिसार्मुला भन्दैन अर्काले
भने त अस्ति नारायणी अस्पतालमा के अरे वीरगन्जमा
त भन्दैन नि त, बाँकी राख्छन्।
सर्वे गर्नु पर्यो अन्त त त्यहाँको एसपी साहबलाई।
के भयो अवस्था? अनुशासन तपाईँको चाहिँ लिगभन्दा बाहिर गए पछाडि अनुशासनहीन राष्ट्र कुन चाहिँ भएको छ हौ? विकास, समृद्ध, शान्ति कहाँ भएको छ? त्यही भएर मैले भनिदिनुपर्छ, एकअर्कामा रिस राग, कलह, झै झगडा यस्तै भएको थियो। मैले चाहिँ विनम्रतापूर्वक अनुरोध गरेँ, यो तपाईँले हाइलाइटमा पनि राखिदिनु होला, एडिट गर्दा म जान्दिनँ होइन। मानभद्र गुभाजुको नौलोको प्रकाश भन्ने चाहिँ कविता सङ्ग्रह दुई चारवटा बाहिर पनि थिए, त्यो मैले पनि अलिअलि चाहिँ यसो सुनेको पढेको नै हो। कवि जिउँदै हुनुहुन्छ, उहाँसँग छैन, किनभने बिपी भन्ने अर्को दलाल अब यहाँ महामानव भन्छन् हरामीहरू, सत्य स्वीकार्दैनन् अझै, किनभने दानापानी अलिअलि भेटिरहेछन्।
हजुर।
त्यो दानापानी बन्द हुने बित्तिकै बिपी त चाहिँ यो दलालै रहेछ, यो त नेपाली नै होइन भन्न थाल्छन् हरामीहरू। जफत गरे त्यो पुस्तक, त्यो नौलोको प्रकाश भन्ने कविता सङ्ग्रह।
ए
मानभद्र गुभाजु अहिले उहाँको चाहिँ माथि बराह क्षेत्र जुन भने नि, हाम्रो त चाहिँ तपाईँको बराह क्षेत्र, मिथिला क्षेत्र, पशुपति क्षेत्र, मुक्ति क्षेत्र, बराह निवासी, बराह क्षेत्र निवासी मानभद्र गुभाजु अहिले चतरामा सर्नु भएको छ। उहाँसँग मेरो टेलिफोन संवाद त नौलोको प्रकाश तपाईँसँग एक प्रति छ कि छैन भन्दा छैन भन्नु। त्यहाँ भनिएको छ रिस राग डाहा यस्तो चाहिँ जुन छ नि हुँदा त्यही बेला पनि 16 सालमै चाहिँ तपाईँको चाहिँ निस्किया चाहिँ यो कविता सङ्ग्रह थियो। रिस राग कलह र झगडा छ यता, नेपालमा विकास गर्छौँ भन्छन् हाम्रा नेता, मन्त्रीमण्डल विघटन जनादेश ताजा, ध्यानपूर्ण बुद्धि विवेक लगाउँदैछन् राजा। नभन्दै चाहिँ 17 साल पुस 1 गते तपाईँको चाहिँ 2015 सालको संविधानको धारा 55 ले दिएको अधिकार प्रयोग गरे हुन् राजाले। यहाँ सैनिक गऱ्यो राजाले भन्छन् नि हरामीहरू, तिनीहरूका पनि जिब्रा त छन् नि, नेपाली जनताले चाहिँ बुझेका थिइन्, थुतेर चाहिँ तपाईँको भुसिया कुकुरलाई खुवाइदिएला नि, अलिक जथाभावी बोल्दैन हिँडा भएको जे हो त्यो बोल।
हजुर। नेताहरूका जिब्रा।
नेताहरूका देशद्रोहीका, देशद्रोही पनि नेता हुन्छन्, नेता भइदिए भए देशले चाहिँ यो दुःख पाउँछ, जनताले यो कष्ट चाहिँ भोग्नुपर्छ
केपी ओलीले त फेरि म थाकेको छैन, म उठ्छु, देश बनाउनु पर्छ भनेर बोल्दैछन् नि फेरि सर।
होइन? बोल्न पाइन्छ। मलाई कतिपयले भन्छन् नि, खनालजी तपाईँ राजा राष्ट्रता भन्नुहुन्छ, बोल्न पाइँदैन, लेख्न पाइँदैन, पढ्न कसले लेख्न पाएन हो आओ यहाँ, कसले बोल्न पाएन हो यहाँ सम्पर्कमा आऊ होइन।
हजुर।
लेख्न पढ्न बोल्न नपाउने भने ठेक्का मैले लिन्छु, एउटा चाहिँ शर्त छ। पढ्न पाउनु पाइन भन्नेले चाहिँ नि विद्यालय खोलिदिएका छन् गए भइगयो, लेख्न पाइन भन्नेले चाहिँ नि कहाँ लेख्न पाइने, त्यसको प्रमाण त चाहियो नि। बोल्न पाइन्छ तर सत्य चाहिँ बोल्न पाइन्छ। आफूले बोलेका कुराले समाजमा चाहिँ नि भाँडभैलो बचाउने खालका आफूले लेखेका चाहिँ होइन जुन किसिमका चाहिँ तपाईँको चाहिँ पित पत्रकारिता हुन्छन् नि, हो त्यस्ता गर्ने आदि इत्यादि, त्यसलाई चाहिँ तपाईँको चाहिँ बरु कानुन संशोधन गरेर मृत्युदण्डको सजाय पनि दिए हुन्छ।
हजुर।
सही सत्य तथ्य चाहिँ तपाईँको चाहिँ लेख्न बोल्न पाइन्छ,
समाजमा घृणा फैलाउने प्रकारका, समाजलाई चाहिँ अपच्य खालको चाहिँ गर्न पाइएन।
त्यो गर्नै मिल्दैन नि।
देशको लागि, भूगोलको लागि, जनताको लागि कसैले कसैको समाचार न पहिले रोकावट थियो न पछि हुन्छ।
यस्तो त कहाँ रोकावटै छैन नि। तपाईँको चाहिँ नि राजाकै समय मलाई थाहा छ नि, तपाईँहरू चाहिँ त्यो अनुभव गर्नुभयो कि भएन होइन।
हजुर
जस्तो जनगणना हुन्छ नि, अनि कुनै घरमा चाहिँ बच्चा जन्म्यो भने त जन्मदर्ता पनि त हुन्थ्यो नि त हौ।
हजुर हो
अनि जन्मदर्ता अनुसार चाहिँ नि जस्तो दमक नगर पञ्चायतको वडा नम्बर चाहिँ 3 मा बसे मैले त्यो ठ्याक्कै चाहिँ तल्लोपट्टि चाहिँ तपाईँको वडा नम्बर 1, माथिल्लोपट्टि 3, 2 उतापट्टि। अनि त्यो चाहिँ तपाईँको चाहिँ क्षेत्रका बालबालिकाको जन्मदर्ता कति त मानौ एक सालमा 100 जना जन्मिएर छन्।
हजुर
कोही कोही बाल मृत्युदर पनि हुन्छ, त्यो पनि मृत्यु पनि त तपाईँको चाहिँ कार्यालयमा त चाहिँ तपाईँको टिपाइन्छ नि त, मृत्यु दर्ता पनि हुन्छ नि त।
हजुर
अनि त सबै केलाउँदै गर्दाखेरि 5 वर्ष बच्चा आजकल अलिक चाँडै पठाउँछ नि, त्यति बेला चाहिँ नि अलिक ग्याप हुन्थ्यो कि स्कुल पठाउने जाने आउने होइन। 100 जनामा मानौँ 10 जना बिते, 90 जना विद्यार्थी त स्कुलमा आउनुपर्ने, किन आउन सकेनन्?
हजुर हजुर हजुर
अब हेर्नुहोस्, पञ्चायतमा नि पढ्न पाएन, लात्ताले दिनु के, लात्ताले दिनु त्यस्तालाई त लात खाने पनि चाहिँ तपाईँको चाहिँ थुक्क बुद्धि।
हजुर
अनि यसो अनुसन्धान गर्दै जाँदाखेरि सेतो सर्ट निलो प्यान्ट भन्ने चाहिँ छोरा मान्छेले, छोरी मान्छेले सेतो सर्ट निलो फ्रक, त्यो थियो स्कुलको चाहिँ तपाईँको पोसाक।
हजुर
अनि 90 जना विद्यार्थी आउनुपर्ने ठाउँमा विद्यार्थी त तपाईँको 60 जना मात्रै, अरू 30 जना विद्यार्थी कहाँ हरायो त? कि बसाइँ सराई भने त बसाइँ सराईको त रेकर्डमा त बसाइँ सराई नै भेटिँदैन। विद्यार्थी त ती छन् तर किन आएनन् भन्दाखेरि त्यो स्कुलमा चाहिँ जाने चाहिँ पोसाकको अभावले गर्दाखेरि विद्यार्थीहरू स्कुल जान
ए
सकेनन् है। अब के गर्नु चाहिँ पञ्चायती सरकारले थाहा छ। ल को को हुन् त्यो चाहिँ तपाईँको चाहिँ नि नसर्सा हुन्छन्, वडाध्यक्ष हुन्छन्, भद्र भलाद्मी हुन्छन् नि त, पञ्च भद्र भलाद्मी।
हजुर।
ल को को हुन् त ती भन्दाखेरि उनीहरूले चाहिँ टक्क फलानु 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 फलानु, ए हो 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 भनेपछि ल सेतो सर्ट निलो प्यान्ट है यो लगाउनु छोराछोरीलाई, अनि ल विद्यालय पठाउनु। ती मेरै आँखाले देखेको छु, त्यही चाहिँ पोसाक लाएर स्कुल कलेज पढेर अहिले चाहिँ ठुल्ठुला ठाउँमा पुगेका कुत्ताहरू हो। राजाले चाहिँ लेख्न पढ्न दिनु थु थु थु,
बाबुराम भट्टराईले पनि राजाकै पालामा पिएचडी गरेका हुन्, राजा बोर्ड फर्स्ट भए हुन्।
एसएलसी बोर्ड फर्स्ट। अनि यी चाहिँ अन्न खान्छन्। तपाईँको र मेरो चाहिँ नि तपाईँको चाहिँ आची खाने औकात पनि छैन यिनीहरूको चाहिँ विवेक हेर्दाखेरि हुन्छ त्यस्तो?
हजुर
प्रत्यक्ष आँखाले देखेको छु,
हजुर।
लाज लाग्दैन?
त्यो चाहिँ भरम छरेको हो त सर अरूलाई।
अनि पत्याउँछन् भने पत्याइदिने उस्तै। ए बाबा यस्तो यस्तो पनि हुन्छ, अध्ययन त गर्दै न दुई पन्ना, फुर्सद छैन।
हजुर हजुर
अहिले तपाईँ म यहाँ जुन बाहिर यहाँ साथीभाइहरू हुनुहुन्छ नि अफिसमा 20 जना जति, केही गर्नु पर्दैन, केही गर्नु पर्दैन है।
हजुर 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 हजुर
यहाँ के खोला अरे, धोबी खोला होइन, एउटा धोबी खोला चाहिँ नि एउटाको चाहिँ घरमा चाहिँ पसेर कटान गर्दैछ नि, ए यहाँ अलिकति यसो चाहिँ दुई चारवटा बोरा ल्याउने, यहाँ बालुवा यहाँनिर छ यसो जोगाइदिउँ, आउनेवाला छैन, भिडियो खिच्न चाहिँ तयार हुन्छन्।
हजुर हजुर। सहयोग गर्दैन।
सुन्नुहोस्, अनि यहाँनिर चाहिँ ए यो त फलानु नेताको घर, यसले त फलानु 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 ठाउँमा चाहिँ भ्रष्टाचार गरेर गरेको रहेछ, यी पेट्रोल यहाँ, यी पुल्ठो यहाँ ल भन्नु त त्यो भिड्दै गरेका मान्छेहरू पनि आएर हो ठोक राणीका छोराको भनेर चाहिँ नि गर्न थाल्छन्। भने समाज कति चाहिँ तपाईँ अनुशासनहीन भइसकेको रहेछ। अब यसलाई नियन्त्रणमा ल्याउन, काबुमा ल्याउन सितिमिति चाहिँ तपाईँको चाहिँ सजिलो छ। अनि राजा चाहियो, कसलाई चाहियो राजा? ल भन्नुहोस् त।
तपाईँसँग अन्तर्वार्ता लिँदै गर्दाखेरि सिराको गोल बजारमा फेरि एकजनाको गोली लागेर मृत्यु भएको खबर प्राप्त भयो।
ए तेरिका यस्ता कुराहरू मलाई नसुनाउनुहोस्, मैले आज भने हो र, क्यामेरा यिनै हुन्, प्रश्न सोध्ने तपाईँ नै हो, यहाँ होइन दुर्गा प्रसाईको घरको चाहिँ तलपट्टि। ए सर, के भएको छ र भदौ र 23 र 24 त 2% मात्रै हो, 98% भोग्न बाँकी छ नेपाली जनताले भनेको याद छ?
हो, त्यतिखेर तपाईँले त्यही भन्नुभएको थियो तपाईँले।
सम्झिनुहुन्छ? त्यही भएर संयमित बनौँ, लाग्दैन, हेर्दै जाउँ।
हजुर, सुनसरी घटनापछि फेरि अर्को समाचार प्राप्त भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले सामाजिक सद्भाव कायम राख्न सबै नेपालीलाई आह्वान गर्दै विज्ञप्ति जारी गरेको निर्मल निवासबाट भर्खरै मात्र विज्ञप्ति जारी गर्नुभएको छ। सामाजिक सञ्जालमा निकै चर्चा पाएको छ यो विज्ञप्तिले। उहाँले के लेख्नुभएको छ भने श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको बाट बक्सेको सद्भाव सन्देश भनेर हामी नेपालीहरू नेपाल निर्माणको सुरुवाती समयदेखि नै परम्पर मिलिजुली हाँसी खुसी एक अर्काका माया प्रीति गाँसिरहे बसेका जात जाति हो। यो हाम्रो समाज बहुजातीय बहुभाषीय छ। हाम्रा आफ्नै धर्म संस्कृति र रीतिरिवाजहरू छन्। हरेकले आफ्ना तवरले आस्था र मान्यता राख्दै आएको हाम्रो परम्परा छ। यही विशिष्ट धार्मिक, सांस्कृतिक एवं सामाजिक गुणका कारणले नै विश्वमा हाम्रो सम्मान पनि बढिरहेको छ। यो प्रकारको नेपाली विशेषता र गौरव गरिमालाई हामीले गुम्न दिनु हुँदैन। कोही कसैलाई यसमा खलल पार्ने काम गर्नु हुँदैन। केही दिन अगाडि सुनसरी जिल्लाको केही गाउँ बस्तीमा भड्किएको आपसी द्वन्द्व र विवादबाट जनधनको क्षति भएको र यसको असर फैलिँदै गएको कोशी क्षेत्र र तराईका विभिन्न भूभागको जनजीवन अशान्त बनेको सुन्दा हामीलाई असाध्य दुःख लागेको छ। समाजका सबै समुदायमा सामान्य साम्यञ्जन रहेको देशका रूपमा सुपरिचित नेपालमा यस प्रकारका अवाञ्छित घटना दुर्घटना घट्नु चिन्ताको विषय हो। यो हाम्रो मौलिक मूल्य र मान्यता विपरीतको विषय हो। त्यसैले जुनसुकै भूभागमा रहे बसेका जो कोही पनि हामी नेपाली मिलौँ बसौँ, यो हाम्रो यही आग्रह छ, यही आजको आवश्यकता हो। जय नेपाल भनेर भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ विज्ञप्ति जारी गर्नुभएको छ। अब यसमा
अब के गर्नु त राजाले? मिलौँ बसौँ भनेकै हो,
फेरि पनि भन्नुभएको छ,
बारम्बार चाहिँ त्यो किसिमका चाहिँ सदिच्छा चाहिँ प्रकट भएकै छन्। अनि के गरिदिनु पर्थ्यो? ए सुनसरीमा मात्रै भएछ, मोरङतिर पनि सरेछ, झापाबाट मैले सुरु गरेँ भनेर राजाले के पुल्ठो बालेर चाहिँ यहाँ को को छन् मुस्लिम, को को छन् हिन्दू भन्दै हिँड्नुपर्ने। अनि बडा मारे नि तिमी चाहिँ पश्चिमबाट सुरु गर, म चाहिँ पूर्वबाट गर्छु, अनि युवराज तिमी चाहिँ मध्यबाट, अनि युवरागी सुदूरपश्चिमबाट, अनि नाति यता भित्री मधेसतिर, यसो भन्दै हिँड्नुपर्ने।
जे गर्नुभएको छ राम्रो गर्नुभएको छ।
मिलौँ, मिलेर काम गर्नाले अत्यन्त हुन्छ फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा। मौरी किरो त चाहिँ मिलेर चाहिँ आफ्नो चाहिँ सुन्दर घर बनाउँछ, अनि हामी मान्छे चाहिँ पुल्ठो बाल्दै हिँड्छौँ अनि खोज्छौँ समृद्धि।
यो दुःखद घडीमा पूर्व राजा ज्ञानेन्द्र शाहले जुन विज्ञप्त,
राजा पूर्व नभन्नुहोस् तपाईँले, राजा पूर्व नभन्नुहोस्, राजालाई पूर्व कि वर्तमान राजा ल्याउनु त त्यसो भने,
राजालाई पूर्व नभनौँ,
जस्तो केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, किनभने वर्तमान प्रधानमन्त्री त छ नि त।
हजुर, वर्तमान राजा त अहिलेका सम्माननीय राष्ट्रपति हुनुभयो नि।
त्यो राष्ट्रपति त पदै बेग्लै भयो नि, राष्ट्रपतिको पद र राजाको त छुट्टा छुट्टै हो नि त।
ए, राजालाई राजा नै भन्नु पर्यो, पूर्व भन्नु भएन।
राजालाई राजै हो
ल, राजाले जुन विज्ञप्ति दिनुभएको छ यो दुःखद घडीमा त्यसलाई चाहिँ हामीले स्वागत नै गर्नुपर्छ, स्वागत योग्य छ,
होइन? ए बाबा लड भिड भनिदिनु पर्ने हो त राजाले।
त्यो त भन्नै भएन नि, देशको अभिभावक।
अब प्रचण्ड बाबुरामले पो हिजो लड भिड भन्थे, काङ्ग्रेस एमालेहरूका पनि तल त्यही ठोक त्यो चाहिँ अखिललाई त्यो नेविसङ्घलाई ठोक भन्थे, अनि उनीहरू चाहिँ सँगै आएर चाहिँ कुखुरा साँप्रा र चाहिँ तपाईँको चाहिँ स्कच बनाउँथे, थाहा छैन रामलाई।
हजुर
राजाले त्यसै गर भनिदिनु पर्ने। त्यो भए हुनाले मुलुकमा साँच्चै नै दिगो विकास नेपाली जनताले चाहने हौँ भने नि एउटै मन्त्र छ,
हजुर,
शान्ति, शान्ति र शान्ति। अहङ्कारलाई छाडौँ। अहङ्कार साँच्चै छाड्ने भने अहिले निप्छ तराईको आगो,
सबैले अहङ्कार छोड्नुपर्छ,
छोड्नु पर्छ। एउटा चाहिँ तपाईँको आगो भने अर्को पानी बन्नु पर्दैन, अनि आगै आगो भएपछि अनि निप्छ।
कदापि निम्ति। हस्, समय दिनुभयो, मिठो संवाद भयो, धेरै धेरै धन्यवाद सर, नमस्कार।
धन्यवाद सर, नमस्कार यहाँलाई पनि।